ल सबैलाई चाहिँ क्लासमा स्वागत छ है। हामीले चाहिँ आज रेगुलर क्लासभन्दा पनि अलिकति क्वेसन एन्सर, तपाईँलाई अस्ति क्वेसन पठाएको थिएँ मैले, त्यो क्वेसनको एन्सरहरूलाई चाहिँ हामी फोकस गरेर जान्छौँ। योभन्दा पहिला ओरिएन्टेसन दुईवटा भएको छ, त्यसपछि तिनवटा चाहिँ क्वेसन एन्सर सेसनै गरेका छौँ हामीले होइन। मैले तपाईँलाई लगभग लगभग चारवटा जति सेसन क्वेसन एन्सर गराउँछु भनेको थिएँ। एउटा चाहिँ हामीले कुनै बेला मिल्यो भने गर्छौँ। लगभग हाम्रो कोर्सहरू पनि लगभग सिद्धिसकेको छ, च्याप्टर 6 को थोरै मात्र बाँकी हो, दुईवटा क्लासमा सिद्धिन्छ, मैले अस्ति भनिसकेको छु। र च्याप्टर 6 को चाहिँ हामीले च्याप्टर 3मै धेरै कुरा पढिरहेछौँ, सार्वजनिक प्रशासनमा धेरै कुरा पढिरहेछौँ। त्यही पनि म पछाडि आएको साथीहरू हुनाले त्यसलाई वान बाई वान कन्टेन्ट चाहिँ फेरि दोहोऱ्याएर च्याप्टर 6 को चाहिँ 2 दिनभित्र सिद्धाउँछु। र अब आजको क्वेसन एन्सरतिर लागौँ है त। अब हिजो दिएको क्वेसन एन्सरको क्वेसनको एकजनाले चाहिँ एन्सर पनि पठाउनु भएको छ है, एकजना समथिङ के यादव भन्ने, उहाँको मैले त्यो स्क्यान गरेर हाल्न भ्याएको छैन है, बेलुकातिर पठाइदिनु भएको रहेछ। त्यसले गर्दा म स्क्यान गरेर उहाँकै होइन चेक गरेर अनि फेरि प्रिन्ट गरेर, के अरे प्रिन्ट गरेर चेक गरेर त्यसपछि स्क्यान गरेर तपाईँलाई प्रेजेन्टेसनमा राखेर फिडब्याक दिने ट्राई गर्छु म। सबैको सम्भव छैन, एकजनाको मात्र रहेछ त्यहाँ। उहाँको चाहिँ ओभरअल प्रेजेन्टेसन चाहिँ राम्रो छ। प्रेजेन्टेसन भनेको कसरी एन्सर लेख्ने, ओपनिङ कसरी लेख्ने, क्लोजिङ कसरी लेख्ने छ। भोल्युमको केसमा अलिकति थोरै म्यानेज गर्नुपर्ने छ कुनै ठाउँमा, त्यो कुरा म त्यति बेला गरौँला। अहिले चाहिँ सरस्वती हाम्रो यहाँ मैले दिएको क्वेसनको चाहिँ सोलुसनतिर लागौँ है त। अब अगाडि जाउँ। कसै कसैले च्याप्टर 5बाट सुरु गर्नुभएको छ भन्नुभएको छ। अब त्यो च्याप्टर 5बाट सुरु गरेको साथीहरूलाई पनि अब अगाडिको केही गर्नुपर्छ, चैतन्यसित सम्पर्क गर्नु होला है। अब पहिलो क्वेसनमा जाउँ। पहिलो क्वेसनमा चाहिँ मैले के सोधेको थिएँ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध र समन्वयको प्रभावकारिताको मूल्याङ्कन गर्नुहोस् भनेर क्वेसन सोधेको छु है। क्वेसनहरू लगभग लगभग मैले तिनवटा सेटहरू तपाईँलाई उपलब्ध गराइसकेपछि त्यो तिनवटा सेटहरूबाट मोरलेस यस्तै यस्तै खालको क्वेसनहरू सोध्ने हो। तपाईँले यी तिनवटा सेटलाई चाहिँ घरमा राम्रोसँग गर्नुभयो, इक्जाममा राम्रो गर्न सक्नुहुन्छ है। क्वेसन चाहिँ हल्का हल्का मात्र मोडिफाई हुने हो, धेरै कुराहरू मोडिफाई हुँदैन। त्यसरी आउँछ। लोकसेवाले कहिले पनि एउटै क्वेसन रिभाइज गर्दैन, तर विशेष सन्दर्भ चाहिँ त्यही हो कि कुनैमा समस्या सोध्छ, कसैमा समाधान सोध्छ, कसैमा चुनौती सोध्छ, कसैमा अवसर सोध्छ होइन, कसैको मूल्याङ्कन गर्नुहोस् भन्छ, कसैको होइन प्रभावकारिता के छ भनेर भन्छ, कुरो त्यही हो। अब तिन तहका सरकार बिचको अन्तर सम्बन्धको मूल्याङ्कन गर्न भनेको छु मैले। त्यो मूल्याङ्कन गर्नु भनेको राम्रा पक्ष, नराम्रा पक्ष, सकारात्मक नकारात्मक, सुधार गर्नुपर्ने कुरा होइन, जे लेख्दा पनि हुन्छ मूल्याङ्कन गर्ने कुराहरू। खास गरेर मूल्याङ्कनमा के गरिन्छ भन्दाखेरि विश्लेषण गरेर मूल्याङ्कन गर्ने कुरालाई चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ। मैले पहिला पनि तपाईँलाई भन्ने गरेको छु। यो मैले क्वेसनको एन्सर कसरी लेख्ने भन्दाखेरि मैले तपाईँलाई च्याप्टर 1मा होला सायद होइन, च्याप्टर 1मा चाहिँ अन्तर समन्वय च्याप्टर 1को चाहिँ 1.6मा सङ्घ, प्रदेश, स्थानीय तहको सरकार बिचको अन्तर सम्बन्ध र समन्वय भन्ने बाट निकालेको है। क्वेसनहरू पनि के गरिन्छ भन्दाखेरि सरस्वती चाहिँ कन्टेन्टमा जे छ त्यो कन्टेन्टभित्रै पर्ने गरेर कन्टेन्ट दुई तिनवटा कन्टेन्टलाई जोडेर त्यसरी क्वेसन गरिन्छ। मैले 1.6मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको सरकारको बिचको अन्तर सम्बन्ध र समन्वय भन्ने छ। तपाईँलाई अन्तर समन्वय ऐनको बारेमा पनि मैले सामान्य जानकारीहरू दिएको छु होइन, च्याप्टर 1 पढ्ने बेलामा तिनै कुरालाई राखेर गर्ने हो। अब त्यति सरले च्याप्टर 1मा पढाएको कुरालाई मात्रै राख्ने हो त भन्नु होला, त्यस्तो होइन। अब मैले के भनेको छु तपाईँलाई सुरुदेखि, अब सबै च्याप्टर पढिसकेपछि त्यो विषयसँग सम्बन्धित जहाँ जहाँ जे जे कुरा तपाईँलाई एकदम वर्थ लाग्यो, राम्रो लाग्यो, ती कुरालाई ल्याएर एन्सरलाई चाहिँ आकर्षक बनाउने हो है। पहिला सुरुमा त एउटा च्याप्टर मात्रै पढ्दाखेरि त्यति मात्रै जान्नुभएको थियो अन्तर सरकारको चाहिँ सम्बन्ध कस्तो हुनुपर्छ भनेर। अब अहिले आइसकेपछि त्यस्तो होइन, अहिले आइसकेपछि सबै च्याप्टरमा त्योसँग सम्बन्धित सबै कुरा राख्न सक्नुहुन्छ। जस्तो विकासको आयाम भनेर पढ्नुभयो, मैले विकासको आयाम पढाउने बेला के गरेँ, तिनवटा तहको विकास निर्माण सम्बन्धी आयोजना, परियोजना होइन, त्यो सञ्चालन सम्बन्धी कुराहरू गरेको छु, विवाद समाधानको कुरा गरेको छु, जग्गा व्यवस्थापनको कुरा गरेको छु, प्लानिङको कुरा गरेको छु, त्यसलाई ल्याएर राख्ने है, बुझ्नुभयो? खालि 1.6मा जे पढायो त्यही मात्रै लेख्ने होइन है। त्यस्तै गरेर मैले के भनेको छु तपाईँलाई, व्यवस्थापन भन्ने च्याप्टर 4 छ। व्यवस्थापनमा पनि मैले कसरी व्यवस्थापन गर्ने भन्दाखेरि अब कार्यालयको व्यवस्थापनको बारेमा, आयोजनाको व्यवस्थापनको बारेमा बढी फोकस भएको छौँ, तर तिनवटा तहको संयुक्त रूपमा सञ्चालन हुने आयोजनाको व्यवस्थापन कसरी हुन्छ होइन, त्यो कुरा पनि फोकस गर्न सक्नुहुन्छ। त्यसै गरेर अब मैले च्याप्टर 2मा चाहिँ लोकतन्त्र, मानवाधिकार र नेपाली समाज पढाएको छु। अब त्यसमा पनि तपाईँले के गर्नु, तिनवटा तहको सम्बन्ध, जस्तो सांस्कृतिक कुरा भयो, धार्मिक कुरा भयो होइन, आधारभूत तथ्याङ्कको कुराहरू भयो, स्थानीय सरकारले गर्छ हो, तर राष्ट्रिय लक्ष्यको निर्धारण गर्ने कुराहरू सङ्घले गर्छ हो। त्यसरी हरेक च्याप्टरको त्यो बुँदासँग सम्बन्धित कुराहरू जे पनि लेख्न मिल्छ है। अब अलिकति मैले अब सुरुमा पहिला पनि भनेको छु, क्वेसन लेख्ने तरिका, हाइब्रिड तरिकाहरू सिकाएको छु मैले तपाईँलाई। धेरै जान्ने भइसकेपछि, धेरै कन्फिडेन्ट बढिसकेपछि ओपनिङ र क्लोजिङ लाइन लेख्नु होला। सुरुमै हतार नगर्नु होला। सुरुमै एकदम धेरै जान्नु भएको छैन भने सिधै विषय प्रवेश गर्नु होला। किन भनेको भन्दाखेरि तपाईँको समय अभाव हुन्छ। समय अभाव भइसकेपछि क्वेसनको मेन बोडी टेक्स्ट जुन छ क्वेसन सोधेको, त्यसको भोल्युम नपुग्न सक्छ है। र क्वेसनको सुरुमा र अन्तिममा लेख्ने शब्द चाहिँ त्यति राम्रो भएन भने प्रभावकारी हुँदैन। त्यस्तो मान्छेहरूले रिस्क नलिकन सिधै क्वेसनको आन्सरमा जानु होला। सक्ने मान्छेहरूले चाहिँ के गर्नु होला भन्दाखेरि अलिकति भूमिका भनेको यो अलिकति धेरै तपाईँले 3-4वटा एटेम्पहरू गरिसकेपछि विषयमा एकदम निखारता आइसक्यो तपाईँमा भनेपछि बल्ल अगाडिको ओपनिङ लाइन र क्लोजिङ लाइन चाहिँ लेख्न सक्नुहुन्छ। त्यही कुरा गरेको थिएँ मैले यसमा। सरस्वती हेरौँ है त। तिनवटा तहको अन्तर सम्बन्धको कुरा छ। धारा होइन 232को कुरा गरेको थिएँ मैले। सहकारी सहअस्तित्व र समन्वयको आधारमा शासन प्रणाली सुनिश्चित गरेको छ भनेर यति लेखिदिनु भयो भने पुग्छ है। लेख्न सक्नुभयो भने सिधै चाहिँ अन्तर सम्बन्ध र समन्वयको प्रभावकारिताको मूल्याङ्कन भनेर ट्याक्क अन्डरलाइन गर्नु अनि लेख्नु है। अब यो अन्तर सम्बन्ध राख्नको लागि र समन्वय राख्नको लागि चाहिँ संवैधानिक आधार के छ भन्दाखेरि 56मा राज्यको सरकार होइन के अरे सरकारको संरचना र राज्य शक्ति भन्ने छ। यो अहिले भर्खर गरिहाले सहकारी सहअस्तित्व समन्वयको कुरा छ। 235ले चाहिँ होइन प्रदेशको सम्बन्धको कुरा गरेको छ है। ती कुराहरू। अनि त्यसपछि अनुसूचीहरू छन्। अनुसूची 5 देखि 9 सम्म नि के गरेको छ, कुन तहले के गर्ने, सङ्घले के गर्ने होइन, प्रदेशले के गर्ने, अनि प्रदेश र स्थानीय तहले के गर्ने, तिनै तहले के गर्ने, साझा अधिकार, ती कुराहरू हामीले पढिसकेका छौँ। त्यसलाई मिलाएर लेख्न पर्यो। अर्को कुरा चाहिँ यो अन्तर सम्बन्ध र समन्वयको लागि चाहिँ नीतिगत व्यवस्था के छ भन्दाखेरि समन्वय ऐनहरू छ, अघि कुरा गरिसकेका छु। वित्तीय हस्तान्तरण ऐन छ होइन, राष्ट्रिय समन्वय परिषद छ। यहाँ समन्वय ऐनको कुरा चाहिँ छुट्याएको छु, के अरे समन्वय ऐन छ है, तिन तहको समन्वय ऐन 2077 भन्ने छ है। मैले पहिले पढाइसकेको छु, लेख्ने बेला यहाँ छुट्यो होला, केही छैन, सबै लेख्नुपर्छ भन्ने छैन है। अनि त्यसपछि गएर अर्को कुरा के छ, प्रशासनिक अभ्यासहरू। प्रशासनिक अभ्यासमा के गरिरहेछौँ हामीले, खास गरेर कर्मचारी खटन पटनको कुरा छ। यसमा मूल्याङ्कन गर्दाखेरि के गर्नु पर्यो, सङ्घले सिधै चाहिँ होइन स्थानीयको र प्रदेशको चाहिँ होइन कर्मचारी तोकेर पठाउने त्यस्तो खालको कुराहरू छ। त्यसलाई बिस्तारै चाहिँ अहिले सुधार गरिएको छ भनेर लेख्नु होला। सुधार के गरिरहेछ, प्रदेशको चाहिँ होइन सचिव पठाउनु पर्यो भने केन्द्रले सङ्घले चाहिँ त्यो सचिवको दरबन्दी जहाँ छ त्यही दरबन्दीमा यहीँबाट सिधै पदस्थापना गर्ने चलन थियो। अहिले के गरिरहेछ, अहिले चाहिँ त्यसलाई मुख्यमन्त्री कार्यालयमा पठाउँछ अनि मुख्यमन्त्री कार्यालयले चाहिँ पदस्थापना गर्छ है। त्यो चाहिँ सुधार भएको छ, सुधार भएको कुरा नि लेख्नु होला। अनि तपाईँलाई यो मैले अहिले यस्तो संवैधानिक आधार, नीतिगत व्यवस्था, प्रशासनिक अभ्यास, वित्तीय पक्ष, कार्यक्रम विकास, समग्र मूल्याङ्कन भनेर लेखेको छु नि। तपाईँले यसरी लेख्न इक्जाममा टाइटल दिन गाह्रो हुन्छ, ध्यान दिनु होला है। सक्ने मान्छेले चाहिँ यसरी लेख्नुभयो भने प्रभावकारी हुन्छ, तर तपाईँहरूले धेरैले चाहिँ टेक्निकल मान्छेहरूले चाहिँ यसरी लेख्न सक्नुहुन्न। किन भन्दाखेरि त्यो हेडिङ दिँदाखेरि तपाईँ अल्मलिनुहुन्छ। त्यसले गर्दाखेरि सिधै के लेखिदिनु, सिधै के लेख्नु, जस्तो संवैधानिक आधार नलेखिकन संविधानको धारा 232, 235 र 56मा साथै अनुसूचीमा यसको व्यवस्था छ, सोही व्यवस्था अनुसार चाहिँ तिनी तहका सरकारहरू सञ्चालनमा छन् भन्ने लेख्नु पर्यो है। अनि त्यसपछि अन्तर सरकारी समन्वय ऐन होइन, राष्ट्रिय परिषद ऐन तथा यस्ता संयन्त्रहरूले चाहिँ कार्य प्रगति गरे पनि यिनीहरूको कार्य प्रगति चाहिँ होइन जस्तो समन्वय ऐनको प्रभावकारिता त्यति राम्रो भएको छैन। समन्वय ऐन छ, तर समन्वय ऐनले गरेको परिकल्पना अनुसार जुन जुन कुरामा समन्वय ऐन समन्वय गर्नुपर्ने त्यो खास प्रभावकारी देखिएको छैन भनेर लेख्नु पर्यो है। अनि त्यसपछि तपाईँले यो नीतिगत यो प्रशासनिक यो विकास योजनाहरूको बाँडफाँड गर्दा आफ्नै किसिमबाट लेख्नु न, विकास योजनाहरूको बाँडफाँड गर्दाखेरि चाहिँ Planning together implement separately भनेर पढाएको छु मैले है। त्यो अनुसार चाहिँ त्यो खालको प्लानिङ एकै ठाउँ बसेर गरिएन। के गरियो त्यसले? डुप्लिकेसन ट्रिप्लिकेसनसम्मको समस्याहरू ल्याएर आयो। त्यसरी लेख्नु होला है। यो हेडिङ चाहिँ तपाईँले दिन सक्नु भएन भने हेडिङलाई छोडेर हरेकको चाहिँ विपक्ष हरेकका पक्षहरूलाई चाहिँ छोडेर चाहिँ सिधै एन्सर लेख्नु होला। इक्जाममा समय हुँदैन है। तपाईँ सक्ने मान्छेलाई चाहिँ मैले यसरी लेख्दाखेरि राम्रो हुन्छ भन्न खोजेको। धेरै ट्राई पछि मात्रै तपाईँले यसरी होइन हेडिङहरू दिएर अथवा विभिन्न पक्षहरू राखेर चाहिँ एन्सर लेख्न सक्नुहुन्छ। सुरुमै चाहिँ यस्तो नगर्नु होला। सुरुमै चाहिँ ट्याक ट्याक आफूले जानेको बुलेटमा फर्ममा लेख्नु होला। एकदमै धेरै जान्ने भइसकेपछि अनि बल्ल यसरी वित्तीय पक्ष, प्रशासनिक पक्ष, नीतिगत पक्ष, संवैधानिक पक्ष होइन, यसरी चाहिँ लेख्नु होला। अब अर्को चाहिँ कार्यक्रम विकासको कुरा गर्ने हो भने आवधिक योजनाको कुरा अघि नै गरिसकेँ मैले, अनि एसडिजीको कुरा छ होइन। यी कुराहरू चाहिँ के छ, के भइरहेछ भन्दाखेरि माथि केन्द्रले तोकेका राष्ट्रिय लक्ष्यहरूलाई चाहिँ प्रदेश र स्थानीय तहले आफ्नो बजेटमा, आफ्नो कार्यक्रममा, आफ्नो नीतिमा होइन अपेक्षित रूपमा चाहिँ उनीहरूले संलग्न गरेको अवस्था छैन, त्यो लेखिदिनु होला। अनि कार्यान्वयनको कुरा पनि के छ, कार्यान्वयनको अवस्था पनि के छ भन्दाखेरि तपाईँले अन्तर जस्तो केन्द्रीय योजनाहरू, तपाईँ राष्ट्रिय गौरवका योजना छन्, प्रदेश गौरवका योजनाहरू छन्, जेका योजना भए पनि कार्यान्वयन गर्ने त स्थानीय तहमा। अनि स्थानीय तहमा के लेख्न पर्यो? स्थानीय तहको समन्वय चाहिँ अथवा स्थानीय तहसँग माथिल्ला तहको समन्वय र स्थानीय तह आफैले चाहिँ प्रोएक्टिभनेस देखाउने हो नि। प्रोएक्टिभनेस भने के? विवाद समाधान गर्ने होइन, त्यहाँको चाहिँ स्थानीय डिस्प्युट जस्तो ल्यान्ड सम्बन्धी जग्गा व्यवस्थापनको कुरा हुनसक्छ, ती कुराहरू मिलाउने होइन, वातावरण सम्बन्धी कुराहरू हुन्छ, ती कुराहरू मिलाउने, स्थानीय होइन रोजगारीको सिर्जना गर्ने, त्यस्ता कुराहरूमा चाहिँ खास गरेर स्थानीय तहले पनि सहयोग गरेका छैन साथी हो। अनि माथिल्ला तहले पनि समन्वय गर्न खोजिरहेको छैनन् कि, त्यो कुराहरू पनि लेखिदिनु होला। अब अरूको समन्वय, अनि जस्तो यो समन्वय अनुसारको संयन्त्र छ, समन्वय संयन्त्र भने के? प्रदेश समन्वय परिषद छ, जिल्ला समन्वय समिति छ, समन्वयका विभिन्न तरिकाहरू छन्। समन्वय नै ठ्याक्कै तोकेरै बनेका संरचना नै छन्, तिनले पनि प्रभावकारी रूपमा काम गरेका छैनन्। जस्तो जिल्ला समन्वय समितिले के गर्नु पर्थ्यो? पालिकाका सबै किसिमका समस्याहरूलाई चाहिँ प्रदेशसम्म एउटा मिडियाको रूपमा अथवा एउटा मेसेन्जरको रूपमा काम गर्ने हो, अथवा ओभरअल जिल्लाभरिको इन्टिग्रेटेड प्लानिङ अनुसार जस्तो एउटा पालिका र अर्को पालिका बिचको दुईटा साझा विषय छन् भने केले गर्दा जिल्ला समन्वय समितिले सहजीकरण गर्नु पर्थ्यो। अब प्रदेशले त गरिहाल्छ, त्यो समन्वय त्यति राम्रो भइरहेको अवस्था छैन है। अनि प्रदेश समन्वय परिषद छ, त्यो पनि खासै त्यति राम्रोसँग र काम राम्रोसँग फङ्सनल छैन। अनि अन्तर सरकारको बिच पनि बेला बेलामा चाहिँ अहिले जस्तो राष्ट्रिय रूपमा चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ होइन अन्तर प्रदेश परिषद छ, त्यहाँ परिषदमा चाहिँ बैठकहरू त हुन्छ, तर बैठकको निर्णयहरू कार्यान्वयन गर्न सबैले अनरसिप देखाएको अवस्था छैन। यसरी चाहिँ लेख्न सक्नुहुन्छ र लास्टमा चाहिँ समग्र मूल्याङ्कन भनेर लेख्न सक्नुहुन्छ अथवा निष्कर्ष भनेर लेख्न सक्नुहुन्छ। यहाँ मैले दुइटै कुरा लेख्न पर्दैन है, तपाईँले लेख्ने तरिकामा चाहिँ समग्र मूल्याङ्कन भनेर लेख्दा नि हुन्छ, अथवा यो समग्र मूल्याङ्कन भन्ने नलेखिकन सिधै यतापट्टि लेखिरहेका कुराहरू खास गरेर के लेख्न खोजेको भन्दाखेरि हाम्रो चाहिँ समग्र चाहिँ प्रतिवेदनले उल्लेख गरेको कुराहरू, अन्तर सम्बन्धको है अवस्था कस्तो छ भनेर बेला बेला मूल्याङ्कन गरिएछ। त्यसको मूल्याङ्कनमा के देखिएको छ भन्दाखेरि खासै त्यति प्रभावकारी चाहिँ छैन भनेर देखिएको कुरा छ, त्यही कुरालाई यहाँ देखाउन खोजेको। र अन्तिममा लेख्दाखेरि चाहिँ समग्र मूल्याङ्कन लेख्दा पनि हुन्छ अथवा निष्कर्ष भनेर लेख्दा पनि हुन्छ। निष्कर्ष कसरी लेख्ने त भन्दाखेरि अधिकारको स्पष्टता, हेर्नुहोस् कति राम्रोसँग लेख्नुपर्छ, अधिकारको स्पष्टता, नियमित अन्तर सरकारी संवाद, स्रोतको न्यायोचित बाँडफाँड र परिणाममुखी संयुक्त कार्यान्वयनको सुदृढ गरेमा तिन तहको होइन तिन तहको सम्बन्ध बलियो भए सङ्घीयताको प्रभावकारी व्यवस्थापन हुनसक्छ भनेर यसरी अलिकति राम्रो टर्ममा चाहिँ लेख्न सकिन्छ। यी बुँदाहरू मैले चाहिँ तपाईँलाई थोरै बुँदा बनाइदिएको छु, यसलाई चाहिँ अलिकति अझ विस्तृत रूपमा फ्याक्ट हालेर तपाईँले लेख्नुहोला। फेरि दोहोऱ्याउँछु, यो जस्तो अन्तर समन्वय र समन्वयको प्रभावकारिताको मूल्याङ्कन गर्दाखेरि चाहिँ संवैधानिक आधार, यो आधार, यो आधार नलेख्नु होला, सिधै चाहिँ यतापट्टि लेखेको कुरालाई फोकस गर्नु होला है। पक्ष भनेर नलेख्नु होला अहिले, तपाईँलाई पछि लेख्दाखेरि समय पनि बढी जान्छ। संविधानले यसरी होइन अधिकार दिएको छ, 56ले यस्तो अधिकार दिएको छ, 253ले 200 के अरे 232ले यस्तो अधिकार दिएको छ, अनुसूचीहरूले यस्तो अधिकार दिएको छ। सोही अनुसार चाहिँ उनीहरू संस्थागत व्यवस्था छ, कानुनी व्यवस्था छ, कार्यान्वयन चाहिँ त्यति प्रभावकारी छैन भनेर त्यसरी लेखिदिनु होला। ल, यसलाई चाहिँ मैले यति नै टुङ्गाएँ है। जस सरस्वती तपाईँलाई मुख्य उठान गर्नुपर्ने विषयहरूको बारेमा लेखेको कि एसडिजीको बारेमा उठाइदिएर लेखिदिनु होला, राष्ट्रिय होइन राष्ट्रिय महत्त्वका कुराहरूको बारेमा लेखिदिनु होला, होइन समग्र प्रशासनिक कुराहरू बारेमा लेखिदिनु होला, होइन समग्र आर्थिक होइन आर्थिक सम्बन्ध कस्तो हुनुपर्छ। तपाईँले वित्तीय उत्तरदायित्व ऐन पनि पढाएको छु मैले तपाईँलाई है। अथवा तपाईँलाई के भनेर पढाएको छु मैले, अर्को चाहिँ वित्त अन्तर सरकारी वित्तीय हस्तान्तरण ऐन 2074 बारेमा पनि पढाएको छु है। सशर्त अनुदान पढाएको छु, वित्तीय समानीकरण अनुदान छ, हो त्यस्तोबाट आफैले चाहिँ मिलाएर लेख्ने हो है। ल, यसलाई चाहिँ यति नै गरौँ। अब अर्को दोस्रोमा जाउँ। दोस्रोमा चाहिँ के भनेको थिएँ भन्दाखेरि योभन्दा अगाडि पनि दुईवटा नीतिका क्वेसन हामीले गरिसकेका छौँ। अनि हरेक कन्टेन्ट पढ्दा पनि हरेक कन्टेन्टसँग सम्बन्धित क्वेसनहरू पनि गराएको छु मैले, नोटमा तपाईँले त्यो पाउनुहुन्छ। अब अहिलेको क्वेसनलाई हेरौँ। सार्वजनिक नीतिमा प्रयोग हुने औजारहरूको व्याख्या गर्दै नीति विश्लेषणमा यसको अन्तर सम्बन्धको चर्चा गर्नुहोस् भनेको छ। क्वेसन चाहिँ त्यति सजिलो छैन। तपाईँलाई सार्वजनिक नीतिमा प्रयोग हुने औजार तपाईँलाई थाहा छ। क्वेसन कहाँ लगेर जोडिदियो भन्दाखेरि अन्डर सेक्रेटरी र जोइन्ट सेक्रेटरीमा के गरिदिन्छ भने क्वेसनले अलिकति अलिकति थोरै घुमाउन खोज्छ कि तपाईँको व्यवहारिक पाटो साँच्चीकै कण्ठ गर्नुभएको हो कि व्यवहारिक पाटो पनि अलि राम्रो छ भनेर क्वेसन सोधेको हो। त्यही भएर यसले के भन्यो भन्दाखेरि नीतिका औजारहरूको वित्तीय विश्लेषणमा कस्तो सम्बन्ध हुन्छ भनेर क्वेसन सोधेको है। त्यसलाई सरस्वती हेरौँ। अब सार्वजनिक नीति निर्माणमा समस्या पहिचानदेखि मूल्याङ्कनसम्म विभिन्न चरणमा फरक फरक औजारको प्रयोग गरिन्छ भनेर हेर्नु त कसरी लेख्यो। एउटा नीति साइकललाई आधार मानेर एन्सर लेख्न खोजिरहेछ है। नीति साइकल भनेको पोलिसी साइकलमा, अब पोलिसी साइकलमा जस्तो अब नीतिको पहिचान गर्ने कुराहरू हो होइन, नीतिको चाहिँ तपाईँले ड्राफ्ट गर्नुहुन्छ, नीतिको विश्लेषण गर्नुहुन्छ होइन, नीतिको चाहिँ विश्लेषण गरेपछि नीतिको पारित गर्नुहुन्छ, पारित गरिसकेपछि नीतिको कार्यान्वयन गर्नुहुन्छ, कार्यान्वयन गरिसकेपछि अनुगमन मूल्याङ्कन गर्नुहुन्छ होइन। ती कुराहरू हामीले पढाएका छौँ है। नीति तर्जुमा, नीति विश्लेषण, नीति कार्यान्वयन होइन, नीति अनुगमन भन्ने पढाएका छौँ। हो, तिनैको हरेक फेजमा तपाईँले प्रयोग गर्ने औजारहरू के के हुन सक्छन् भनेर मैले यहाँ सरस्वती राखिदिएको छु। यसलाई धेरै भन्दिनँ म। जस्तो सुरुमा नीति निर्माणमा समस्या नभई त नीति निर्माण हुन्न, समस्या समाधानको लागि नीति बनाउने हो नि। त्यो भएर त्यसमा के गर्नुहुन्छ, जनगुनासोहरूको तथ्याङ्क, जस्तो खास गरेर हामी के गर्छौँ, इभिडेन्स र इन्फर्मेसनहरूलाई कलेक्सन गर्छौँ अनि स्वोट एनालाइसिस गर्छौँ। स्वोट एनालाइसिस भनेको स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेटहरूको रूपमा चाहिँ हेर्छौँ। त्यसपछि गएर त्यो समस्यालाई चाहिँ कुन कुन एङ्गलबाट समाधान गर्न सकिन्छ भनेर चाहिँ हामी के गर्छौँ, कुन कुन एङ्गल, राजनीतिक रूपमा के गर्ने, आर्थिक रूपमा के गर्ने, सामाजिक रूपमा के गर्ने, प्राविधिक रूपमा के गर्ने भनेर यस्ता कुराहरू छलफल गर्छौँ। छलफल कसरी गर्छौँ भन्दाखेरि विभिन्न स्टेक होल्डरसँग छलफल गरेर एउटा एजेन्डा भनेको अबको हाम्रो प्रायरूप कस्तो हुनुपर्छ नीतिको भनेर छलफल गर्छौँ। अब त्यसपछि गएर नीतिको विभिन्न विकल्पहरू होइन छनौट गर्छौँ। यो कति बेला गर्छौँ, तपाईँको मैले नीतिको विश्लेषणमा यो कुरा पढाएको छु, तपाईँले आफ्नै किसिमले लेख्दा पनि हुन्छ होइन। नीति पहिचान, त्यस्तो समस्याको पहिचान भनेर लेख्नुहोस्, नीति तर्जुमा भनेर लेख्नुहोस्, अथवा मैले तपाईँलाई इक्जाममा लेख्ने तरिका पनि सिकाएको छु। टिओआर बनाउने, टिओआर एप्रुभ गर्ने, सहमति लिने, त्यसपछि ड्राफ्ट गर्ने, त्यसपछि छलफल गर्ने, अनि विश्लेषण गर्ने, अनि पारित गर्ने, अनि कार्यान्वयन गर्ने भन्ने कुरा छुट्टै किसिमले लेखाएको छु। तपाईँको आफ्नो अन your own स्टाइलबाट पनि जान सक्नुहुन्छ, यसरी पनि जान सक्नुहुन्छ। अब अर्को नीतिको विकल्पको विश्लेषण भनेको के के गर्नुहुन्छ, विश्लेषण कसले गर्ने भनेको थिएँ मैले, विश्लेषण जहिले पनि एक्सपर्टबाट गरिन्छ भनेर भनेको थिएँ मैले हो। जस्तो तपाईँले अहिले एआई नीति ल्याउनु पर्यो, एआई नीतिको लागि त एआईको विज्ञ चाहियो नि त हो। त्यस्तै गरेर अहिले ट्रान्सपोर्ट पोलिसी ल्याइराख्नु भएको छ तपाईँले 2083, त्यसको लागि के चाहियो, तपाईँको एग्रिकल्चर बनाउनु बेला एग्रिकल्चरका विज्ञ चाहियो, ट्रान्सपोर्ट बनाउनु बेला ट्रान्सपोर्टको विज्ञ चाहियो होइन। ट्रान्सपोर्टभित्र पनि त्यहाँ रेलवेको पार्ट होला, रेलवेको विज्ञ चाहियो होइन। त्यसपछि गएर वाटरवेको होला, त्यहाँ वाटरको विज्ञ चाहियो। त्यसरी आफ्नो आफ्नो सेक्टर अनुसार विज्ञहरू चाहिँ विज्ञबाट हामीले के गर्छौँ भन्दाखेरि विभिन्न विकल्पहरूको विश्लेषण गर्छौँ है। अब विश्लेषण गर्दाखेरि के गर्छौँ, नीतिको प्रभावकारिताको विश्लेषण गर्छौँ, नीतिको कार्यान्वयनको विश्लेषण गर्छौँ, नीतिको चाहिँ लाभ र लागतको विश्लेषण है, बेनिफिट र कस्टको विश्लेषण गर्छौँ। यो नीति बनायो भने होइन, जस्तो विकास सम्बन्धी नीति बनाउनु भयो, राष्ट्रिय गौरव आयोजनाको एउटा होइन, राष्ट्रिय गौरवका आयोजनाहरू सम्बन्धी नीति बनाउनु भयो भने त्यहाँ के गर्न सक्नुहुन्छ, इन्भाइरोमेन्टको पनि एनालाइसिस गर्न सक्नुहुन्छ, सोसियल एनालाइसिस गर्न सक्नुहुन्छ, हो, फाइनेन्सियल एनालाइसिस गर्न सक्नुहुन्छ, अनि तपाईँको इन्भेस्टमेन्ट र बेनिफिटको विश्लेषण पनि गर्न सक्नुहुन्छ, लाभ र लागत विश्लेषण। त्यसरी पनि हामी जान्छौँ, ती औजारहरू प्रयोग गर्छौँ हामीले। अनि त्यसपछि गएर त्यसलाई चाहिँ प्रयोग गर्ने टुल्सहरूको बारेमा निर्णय गरेर लिने बेलामा के गर्छौँ भन्दाखेरि मल्टी क्राइटेरिया एनालाइसिस। यो केमा भनेको छु मैले मल्टी क्राइटेरिया एनालाइसिस, खास गरेर बहुउद्देशीय आयोजनाहरूको हकमा मल्टी क्राइटेरिया एनालाइसिस गरिन्छ। र अहिलेको विकासको सन्दर्भ, अहिलेको व्यवस्थापनको सन्दर्भ भनेको के हो भन्दा एकीकृत मोडल हो, इन्टिग्रेटेड मोडल हो। इन्टिग्रेटेड मोडल भएको हुनाले सकभर चाहिँ हामी के गर्छौँ भन्दाखेरि मल्टी क्राइटेरिया एनालाइसिसबाट हरेक नीतिलाई चाहिँ के गर्छौँ, एनालाइसिस गरेर अनि त्यसपछि नीति बनाउँछौँ भनेको। अब त्यसपछि गएर अब नीतिको कार्यान्वयन गर्ने बेला कुन कुन औजार प्रयोग गर्नुहुन्छ त भन्दाखेरि कार्यान्वयन गर्ने बेला ऐन र नियमसँग टाइअप गरिएको छ कि छैन, मैले एनुअल बजेट र पेरियोडिक प्लानसँग टाइअप गरेको छ कि छैन, करका दरहरू मिल्छन् कि मिल्दैनन्। जस्तो के भनेको छ इक्जाम्पलको लागि तपाईँले टिप्न सक्नुहुन्छ। जस्तो हाम्रो पुनर्वास नीति छ, पुनर्वास नीतिले चाहिँ यतिसम्म चाहिँ होइन जग्गाको लिँदाखेरि चाहिँ होइन, जस्तो घरबास उठ्ने हकमै पुरै चाहिँ सबै व्यवस्था गरेर घरबास उठ्ने जसको छ, हामीले कुनै प्रोजेक्ट आयोजना परियोजना बनाउनु पर्यो जसको घर र बास सबै उठ्ने भयो, सबै जग्गा प्रोजेक्टले लिने भयो, बास पनि छैन भने त्यसमा अब उसलाई चाहिँ होइन उसको आवश्यकता अनुसारको सबै गरिदिनुपर्छ भन्ने खालको कुरा राखेको छ। तर अब त्यो चाहिँ कानुनमा फेरि ऐनमा चाहिँ त्यस्तो सम्भव छैन फेरि है। ऐनमा के छ, वर्तमान मूल्याङ्कन गरेर घर जग्गाको मूल्याङ्कन के सरकारी मूल्याङ्कन हेरेर त्यसबाट जति आउँछ त्यति दिनु भन्छ। अब फेरि के हुन्छ, त्यो पीडित छ त्यसले त होइन घर र जग्गाको मूल्याङ्कन गर्दाखेरि त घर कति अब खरको घर अथवा माटोको घर हुन्छ, त्यो पनि कति वर्ष भइसकेको हुन्छ, डिप्रिसिएसन हिसाब गरेर इन्जिनियरहरूले हिसाब गरिदियो भने त उसको त पैसा त एकदम कम आउँछ। त्यस्ता खालका विरोधाभास कुरा छन्। त्यसले गर्दाखेरि नीतिमा छ भन्दैमा ऐनमा नजोडेसम्म, नियमावलीमा नजोडेसम्म कार्यान्वयन गर्न मिल्दैन होइन। त्यस्तो खालको कुराहरू पनि यहाँ उल्लेख गरिदिनु होला। भनेको हामीले नीति कार्यान्वयनमा ऐन नियमसँग टाइअप छ कि छैन, करसँग मिलेको छ कि छैन, होइन, कार्यविधिसँग मिलेको छ कि छैन भनेर कुराहरू पनि हेर्छौँ। अर्को अनुगमनमा कस्तो औजार प्रयोग गर्छौँ, तपाईँलाई थाहा छ एमआइएस धेरै प्रयोग गर्नुहुन्छ, अनि एमआइएस छुट्टै अनुगमनका सूचकहरू हुन्छन्, अनि सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, यस्ता औजारहरू हामीले प्रयोग गरिरहेका छौँ। सरस्वती तपाईँले अहिले मैले यहाँ लेखेका मध्ये एकैचोटि सर लाएर चाहिँ त के लेख्नु होला, जस्तो योभन्दा एन्सर छोटो बनाउनुहुन्छ भने यही अनुसार लेख्नुहुन्छ भने यही ठिक छ, यसै यही अनुसार जानुहोस्। अब यो अनुसार गराउन सक्दिनँ सर, म सम्झनै गाह्रो भयो होइन, यो चरणहरू विभिन्न नीति निर्माणको चरणहरूलाई सम्झन गाह्रो भयो भने एकदम छोटकरीमा लेख्दा के गर्नु होला, नीति तर्जुमामा प्रयोग हुने औजारहरू अनि नीति चाहिँ विश्लेषणमा प्रयोग हुने औजारहरू अनि नीति कार्यान्वयनमा प्रयोग हुने औजारहरू, नीति अनुगमन मूल्याङ्कनमा प्रयोग हुने औजारहरू भनेर ऱ्यान्डमली यो मैले कमा कमा लाएर लेखेको छु। जस्तो एन नियम, बजेट, अनुदान, कर, संस्थागत कार्यविधि यस्तो लेखेको छु नि, तपाईँले के गरिदिनु होला, यसलाई चाहिँ फर्मेट प्रेजेन्टेसन चाहिँ ट्याक्क ट्याक्क केमा राखिदिनु होला भन्दाखेरि बुलेटमा राखिदिनु होला। यो कमा लगाउँदाखेरि एन्सरको भोल्युम चाहिँ अलिकति नपुगे जस्तो, कपीको लेआउट पनि नमिले जस्तो हुन्छ। त्यही भएर यही सातवटा बुँदालाई होइन तपाईँले के लेख्न सक्नुभयो, तर्जुमा चरणमा प्रयोग हुने औजारहरू, त्यसपछि गएर विश्लेषण चरणमा प्रयोग हुने औजारहरू, कार्यान्वयन चरणमा प्रयोग हुने औजारहरू, अनुगमन र मूल्याङ्कन गर्ने चरणमा प्रयोग हुने औजारहरू भनेर लेखिदिनु होला। यो मैले यहाँ लेखेका औजारमध्ये यसको 25% मात्र लेखिदिनु भयो भने चाहिँ इक्जाममा है, त्यति धेरै समय हुँदैन तपाईँसँग। यहाँ जस्तो अब मैले अहिले भने जनगुनासो, तथ्याङ्क सर्वेक्षण, सूच्याङ्क, सोट एनालाइसिस भन्नुभयो भने यो सबै कुरा लेख्न सक्नुहुन्न। तपाईँले के त्यो एउटा तथ्याङ्क संरक्षण के अरे तथ्याङ्क सर्वेक्षण लेख्नुहोस्, अनि त्यसपछि गएर यो सोट भन्ने दुईवटा मात्रै लेखिदिनु भयो भने पुग्छ है। अथवा जनगुनासो कुन आउँछ तपाईँलाई सजिलो कुन हुन्छ त्यसरी लेखिदिनु, सबै लेख्न सक्नुहुन्न है। अब अन्तर सम्बन्धको कुरा छ, यहाँ अहिले मैले प्रिन्ट गर्दाखेरि पो त यति थोरै देखिएको, तपाईँले आफूले लेख्दा त यो त दुई पेज त एन्सर भइहाल्छ यसको। 50% होइन, 50% लेख्नुभयो भने 2 पेज हुन्छ। यदि 25% लेख्नुभयो भने 1.5 पेज जति तपाईँको एन्सर चाहिँ हुन्छ। अब अन्तर सम्बन्धको कुरा छ होइन, यो अन्तर सम्बन्धको चर्चा गर्नुहोस् भनेछ। अब यो वेटेज, क्वेसनको वेटेज पनि कहिले कहिले के हुन्छ भन्दाखेरि अगाडितिर मुख्य भागमा खास हेर्दा त 2.5 2.5 जस्तो देखिन्छ, तर तपाईँ त्यति वरि नहुनुहोस्। अगाडितिर त्यही क्वेसनको सान्दर्भिक चाहिँ क्वेसन सोधेको र पछाडि पनि त्यसैको अन्तर सम्बन्ध सोधे हुनाले अगाडि अलिकति भोल्युम बढी पछाडि अलिकति कम गर्दाखेरि खासै फरक पर्दैन। बुझ्नुभयो नि, जाँच्ने मान्छेले विषय त्यही हो, उसले माथि नै धेरै व्याख्या गरिसकेका छ, तल चाहिँ अलिकति एउटा बुँदा एउटा बुलेट चाहिँ कम हुँदैमा खासै असर हुँदैन है यस्तो क्वेसनमा। अब अन्तर सम्बन्धको कुरा हेरौँ। अन्तर सम्बन्धमा के छ भनेको छ भन्दाखेरि अब अन्तर सम्बन्ध पनि के भनेको छ, नीति विश्लेषणमा मात्रै भनेको छ। विश्लेषणमा भनेको के लेख्नु पर्यो तपाईँले, 3 नम्बर र 4 नम्बर नीतिको विकल्प र विकल्पको छनौटको निर्णय भन्ने छ नि, हो 3 र 4 नम्बर। यहाँ अहिले मैले लेखेको पोइन्टमा नीति निर्माणको चरणको 3 र 4 मा उल्लेख भएका कुरालाई मात्रै लेख्ने हो। अब भनेपछि के गर्नु पर्यो, अथवा अर्को फर्ममा लेख्नुहुन्छ भने के गर्नु पर्यो, नीति विश्लेषणमा के के गर्नुहुन्छ, विश्लेषण कसरी गर्नुहुन्छ, लाभ लागतको विश्लेषण गर्नुहुन्छ हो, सिनारियो एनालाइसिस गर्नुहुन्छ है, त्यसपछि गएर अरू के के गर्नुहुन्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट हेर्नुहुन्छ होइन, सोसियल इम्प्याक्ट हेर्नुहुन्छ, फाइनेन्सियल इम्प्याक्ट हेर्नुहुन्छ, त्यसको नीतिको विश्लेषण हो। तिनी कुरालाई चाहिँ तपाईँले त्यो औजारहरू भनेको के छ, एन, नियम, एमआइएस होइन, अनि तथ्याङ्क, यिनीहरूलाई ल्याएर कसरी गर्न सकिन्छ भन्दाखेरि तथ्य र तर्कपूर्ण बनाउन, तर्कपूर्ण आधारमा नीति बनाउने हाम्रो लक्ष्य हो। विश्लेषण गर्दाखेरि तर्क र तथ्यहरू चाहिँ बढी इम्पोर्टेन्ट हुन्छन्। त्यो बाहेक विश्लेषण गर्दा के हेरिन्छ, संवैधानिक प्रावधानहरू होइन, राष्ट्रिय मूल नीतिहरू। राष्ट्रिय मूल नीति भनेको के, तपाईँले जस्तो अब ट्रान्सपोर्ट सम्बन्धीको एउटा मूल नीति हुन्छ, त्यो भित्रको चाहिँ ट्रान्सपोर्टभित्र पनि रेलवे नीति छुट्टै हुनसक्छ हो, रेलवे नीतिभित्र अर्को पोडोवे नीति, मेट्रोको नीति छुट्टै हुनसक्छ। त्यही भएर मुख्य नीति के, मुख्य नीतिको कुराहरू पनि लेखेर तपाईँले अन्तर सम्बन्धलाई राखिदिनु पर्ने हुन्छ। फेरि बुझाउँछु है, अन्तर सम्बन्धमा ती टुल्सको केमा प्रयोग भएको छ भन्दाखेरि अन्तर सम्बन्ध पनि अरू अरू चरणको कुरा गरिरहेको छैनौँ, अन्तर सम्बन्ध विश्लेषण चरणको कुरा गरिरहेछौँ। विश्लेषण गर्दाखेरि के गरिरहेछ, आर्थिक पक्षको विश्लेषण होइन, सामाजिक पक्षको विश्लेषण, राजनीतिक पक्षको विश्लेषण, लाभ लागतको विश्लेषण, टेक्निकल विश्लेषण, यी कुराहरू गर्छौँ हो। ती कुरा हेर्ने प्लस मूलनीतिहरू, मूलनीति भने के, संविधान भनेको अब संविधान त संविधानै भइहाल्यो तपाईँले, अनि त्यो सेक्टर, त्यो जुन विषयसँग नीति बनाउँदै हुनुहुन्छ त्यसको मूलनीति, त्यो मूलनीतिहरू अनि सरकारका प्रतिबद्धताहरू यी पनि हेर्छौँ भनेर लेखिदिनु होला है। अनि इन्टरनेसनल नेसनल मैले नीति बनाउँदाखेरि के को आधारमा बनाइन्छ भनेर भनेको छु नि त, विद्यमान कानुन, विद्यमान संविधान, अन्तर्राष्ट्रिय आवश्यकता, अहिलेको सरकारको घोषणापत्र, सबै कुरा पढाएको छु नि मैले। संविधान बनाउँदा के के आधार लिने, नीति बनाउँदा के के आधार लिने हो, त्यो मध्ये विश्लेषणलाई जोडेर माथिका औजारले कसरी अन्तर सम्बन्ध राख्छन् भन्ने कुरा गरिदिनु होला। र खास गरेर अन्तर सम्बन्धमा विश्लेषणको कुरा लेख्दाखेरि चाहिँ तपाईँले फ्याक्ट र फिगर बेस अथवा इन्फर्मेसन र इभिडेन्स बेस पोलिसीहरू बनाउनु पर्ने भएको हुनाले विश्लेषण गर्दा पनि इन्फर्मेसन र इभिडेन्सलाई बढी प्रयोग गरिन्छ। साथसाथै संवैधानिक होइन प्रावधान, मूलनीतिका प्रावधानहरूलाई पनि हेरेर गरिन्छ भनेर लेखिदिनु होला। अब यसरी चाहिँ अन्तिममा चाहिँ लेख्दाखेरि चाहिँ होइन तपाईँको इभिडेन्स बेसमा आधारित चाहिँ होइन नीति बनाउनको लागि विश्लेषणमा पनि हामीले इभिडेन्सहरू प्रयोग गरेर विश्लेषण गर्नुपर्छ, तब मात्र राम्रा नीतिहरू बन्छन् भनेर क्लोजिङ गरिदिनु होला। यो क्वेसन सोध्नु भयो जस्तो पकाउँछ है। ए क्वेसन एन्सरको पिडिएफ पनि पठाइदिनु होला भन्नुभएको छ। ल ठिक छ, म त्यो पठाइदिउँला। अनि अर्को एकदम हो, एकदम हो, यसरी क्वेसन सोध्नुहोस् है नबुझ्ने मान्छेहरूले। अहिले क्वेसनको मैले भित्र गएर त्यो क्वालिटेटिभ क्वेसनको क्वालिटी एन्सरको क्वालिटी भन्दा पनि तपाईँलाई फर्मेटमा भनिरहेको है, आफ्नै किसिमले लेख्नुहोस् भनेर भनिसकेको छु। जुनमा धेरै अभ्यस्त हुनुभएको छ त्यही लेख्नुहोस्। एकजना साथीले क्वेसन सोध्नुभयो बिटिएफले, सर प्रत्येक शीर्षकको छुट्टा छुट्टै मूल्याङ्कन गर्ने कि समग्र मूल्याङ्कन एकैपटक गर्दा हुन्छ भन्नुभयो। ल एकदम ठिक छ। तपाईँलाई मैले के भनेको थिएँ, सक्नुहुन्छ भने साइकलका जस्तो नीति साइकलको आधारमा गर्नुभयो भने ट्याक्क नीति साइकलका चरणहरू, चरणमा के लेख्नुभयो, तर्जुमा चरण भनेर लेख्नुहोस्। सक्नुहुन्न भने के गर्नुहोस्, एकैचोटि यो चाहिँ औजार, यो औजार, यो औजार, औजारको नाम लेख्नुहोस् न त्यहाँ, तथ्याङ्क सङ्कलन गर्ने होइन, छलफल गर्ने, लाभ लागत विश्लेषण गर्ने, एमआइएस बनाउने, त्यसरी लेख्न सक्नुहुन्छ। तर त्योभन्दा राम्रो एन्सर कुन भयो? तपाईँलाई मैले भनेको थिएँ नि, साइकलको आधारमा, फेजको, नीतिको फेज, नीति निर्माणको चरणको आधारमा लेख्नुभयो भने एकदमै तपाईँ के हुन्छ, एकदमै बढी चाहिँ प्रभावकारी हुन्छ। किनभने तपाईँले त्यो कुन चरणमा प्रयोग गर्ने औजार हो भनेर पनि लेख्नुभयो नि त त्यहाँ। समग्र नीतिकोमा युज हुने औजारभन्दा चरणबद्ध रूपमा प्रयोग हुने औजार लेख्दा त बढी एन्सर चाहिँ सार्प हो नि त। त्यसले गर्दा त्यसरी लेख्न सक्नुहुन्छ। अब सक्नु भएन भने तपाईँले अब चरण नछुटाइकन पनि लेख्नुहोस्। हो साथी, एकजना एमटिइएफ भनेको के हो भनेर सोध्नु भएको छ। अब यो मैले त इक्जाम्पल तपाईँलाई यो होइन, मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क हो नि, मध्यकालीन खर्च संरचना हो है। तल साथीले लेखिसक्नु भएको छ कसले, ल है त, ठिक छ। यो कुरा अहिले तपाईँले यही लेख्नुपर्छ इक्जाम्पल भन्ने छैन होइन। तपाईँलाई हुनसक्छ यस्ता कुराहरू, मुख्य नीतिहरू, मुख्य कार्यक्रमहरू भनेर मैले मात्रै राखिदिएको इक्जाम्पल हो। आफूलाई आएन भने छोडिदिनु न है। संवैधानिक प्रावधान लेख्नु, राज्यका मूलनीतिहरू लेख्नु, एसडिजीलाई लेखिदिँदा हुन्छ, एलडिसी ग्रेजुएसन लेख्दा हुन्छ, 16औं योजना लेख्दा हुन्छ, एमटिएफ भनेर नलेख्दा पनि हुन्छ है। यही सम्झनु पर्छ भन्ने जरुरी छैन। त्यति बेला अब सबै लेखेर पनि साध्य लाग्दैन, मुख्य मुख्य कुरा मात्रै लेख्ने हो। अब अर्कोमा जाउँ। अब अर्को चाहिँ समावेशी लोकतन्त्रका विशेषताहरूको उल्लेख गर्दै लोकतन्त्रका उपलब्धिहरू तल्लो तहसम्म पुर्याउन रहेका चुनौतीहरू के के हुन् भनेर सोधेको छ है। अब तपाईँलाई चाहिँ डेमोक्रेसीको चुनौती के के हुन् भन्यो भने विभिन्न चुनौतीमध्ये नोट गर्नु होला, विभिन्न चुनौतीमध्ये लोकतन्त्रका उपलब्धि तल्लो तहसम्म पुर्याउने प्रमुख चुनौती हो भनेर सुरुमा लेखिदिनु होला। बुझ्नुभयो कुरो? मैले किन क्वेसन यसरी सोधेको भन्दाखेरि तपाईँलाई भोलि यो क्वेसनैबाट केही खालको इन्फर्मेसन ड्र गर्न सक्नुहुन्छ भनेर क्वेसन सोधिएको के। खास लोकतन्त्रको प्रमुख चुनौती भनेकै तल्लो तहसम्म पुर्याउने हो कि, तल्लो तहसम्म डेमोक्रेसीका डिभिडेन्डहरू है। तपाईँलाई मैले डेमोक्रेसीका डिभिडेन्डहरूलाई भनेको डेमोक्रेसीका उपलब्धिहरूलाई तल्लो तहसम्म, तल्लो तह भनेको के भनेको थिएँ मैले? दुर्गममा, गरिबलाई, पीडितलाई, दलितलाई भनेर पढाएको छु नि मैले है। The last liner first भन्ने प्रिन्सिपल पढाएको छु तपाईँलाई मैले है। हो, त्यो भएर त्यो पनि सम्झिनु होला भनेर मैले क्वेसनमै तल्लो तहसम्म पुर्याउन भनेर राखिदिएको। डेमोक्रेसीको सबै चुनौतीमध्ये प्रमुख चुनौती भनेको डेमोक्रेसी डिभिडेन्डलाई तल्लो तहमा पुर्याउने हो। अब डेमोक्रेसी त के छ, धनीलाई त डेमोक्रेसीले के गरिदिएको छ, सबै कुरा छ, समस्या त त्यहाँ पनि होला, तर त्योभन्दा पहिलो प्राथमिकता के हो डेमोक्रेसीको? पहिलो समस्या भनेको चाहिँ अथवा पहिलो चुनौती भनेको तल्लो तहमा अधिकारको निक्षेपण गर्ने होइन, तल्लो तहका मान्छेहरूको चाहिँ राइट चोइस र भोइसको चाहिँ संरक्षण गर्ने काम चाहिँ पहिलो चुनौती हो। ल अब क्वेसनमा जाउँ। अब एक लाइन लेख्ने कसरी? समावेशी लोकतन्त्रले सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदाय, अरू लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्, धर्म होइन, भाषा, संस्कृति, के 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 लेख्न सक्नुहुन्छ तपाईँ, लेख्न सक्नुहुन्छ है। यति भए पुग्छ तपाईँलाई है। अब धेरै थप्न मन लाग्यो भने भनेको सबैको अर्थपूर्ण प्रतिनिधित्व, प्रतिनिधित्व मात्रै लेखाएको छैन मैले त्यहाँ, हेर्नुहोस् है शब्द अर्थपूर्ण। तपाईँले यो लेख्नलाई चाहिँ धेरै ट्राई गरिसकेपछि मात्रै आउँछ कि। हिजो अस्ति मैले पढाएको थिएँ नि होइन, विकास निर्माण भन्दा दिगो विकास निर्माण भनेको थिएँ मैले होइन। त्यस्तै गरेर प्रभावकारितामा चाहिँ सारभूत रूपमा प्रभावकारीको कुरा गर्छौँ, त्यस्तो खालको टर्महरू लेख्नलाई चाहिँ सिक्नुपर्ने हुन्छ है। अनि सहभागिता, अधिकार सुनिश्चित गर्ने व्यवस्था नै लोकतान्त्रिक व्यवस्था हो भनेर लेख्नुभयो। हो भनेर नलेखे पनि हुन्छ, लोकतन्त्रले यस्ता कुरालाई सुनिश्चित गरेको हुन्छ भनेर लेख्दा पनि हुन्छ है साथी हो, बुझ्नुभयो? यो डिफिनेसनको स्टाइलले लेख्नु अलि ट्रेडिसनल मानिन्छ। मैले यहाँ लेखेँ नि, सुनिश्चित गर्ने लोकतान्त्रिक व्यवस्था हो भनेर, यो अलिकति ट्रेडिसनल पाराले बुझिन्छ। त्यसले गर्दाखेरि लोकतन्त्रका यी प्रमुख पक्षहरू हुन् भनेर लेखिदिनु न है। हो भन्दा अलिकति हो अलिकति ठाडो भाषा भयो, हुन् भनेर त्यसरी लेखिदिनु। अब अर्को यसको चाहिँ सिधै क्वेसनमा जानु। समावेशी लोकतन्त्रका विशेषता, यो मैले अब धेरै एक्सप्लेन गर्दै गर्दिनँ, तपाईँलाई थाहा छ। समान राजनीतिक अधिकार हुनु पर्यो, सबैले चाहिँ के गर्नु पर्यो। अब यसमा पनि के गर्नु, यसमा पनि के गर्नुहोस् भन्दाखेरि तपाईँले सक्नुहुन्न भने यो समान राजनीतिक अधिकार भन्ने शब्द नलेख्नु, एकैचोटि के गर्नु होइन, महिला, जनजाति, आदिवासी, अल्पसङ्ख्यक सबैलाई चाहिँ होइन, राजनीतिक रूपमा प्रतिनिधित्वको सुनिश्चितता गर्छ भनेर लेख्नुहोस्। भनेको के हो? निर्वाचनमा के गर्नु पर्यो? दलित पनि आउँछन्, महिला पनि आउँछन्, क्षेत्रीय हिसाबले दुर्गमबाट पनि आउँछन्, हो, सबै किसिमको छ कि छैन? राजनीतिक सहभागिताको कुरा गरेको लोकतन्त्रमा, त्यो लेखिदिनु सिधै है। हेडिङ समान राजनीतिक अधिकार र सार्वभौमिक मताधिकार भन्ने शब्द नराखिकन सिधै के लेख्न सक्नुहुन्छ? सबै वर्ग सबै समुदायको लागि राजनीतिक सहभागिताको अधिकार छ, जस्तो निर्वाचनमा भाग लिन पाउँछन् भनेर लेख्नुहोस्। अनि सबै मान्छेले मत हाल्न पनि पाउँछन् भनेर लेखिदिनुहोस् है। सक्नुहुन्छ भने समान राजनीतिक अधिकार र सार्वभौमिक अधिकारभित्र यो यो कुरा छ भनेर लेखिदिनुहोस्। अब त्यसरी लेख्न सक्नुहुन्न भने एउटै लाइनमा दुईटालाई जोडेर लेखिदिनुहोस्। अब अर्को चाहिँ के लेख्न सक्नुहुन्छ? लोकतन्त्रले के के दिएको छ? लोकतन्त्रमा के पढाएको थिएँ मैले? लोकतन्त्र सरकार राम्रो हुन के हुनुपर्छ? लोकतन्त्र, मानवाधिकार, कानुनी शासन, सुशासन, यो कुरा गरेको थिएँ मैले, हो। अब फेरि सुन्नुहोस् ध्यान दिएर, फेरि मानवाधिकार राम्रो हुन के हुनुपर्छ? लोकतन्त्र राम्रो हुनुपर्छ, सुशासन राम्रो हुन्छ। यो चारवटा कुरा लेख्दाखेरि, एउटाको कुरा लेख्दाखेरि अरू बाँकी भएका तिनवटा सबै लेखिदिनु होला भनेको थिएँ मैले, पढाएको थिएँ, हो। लोकतन्त्र लेख्ने बेलामा लोकतन्त्र राम्रो हुनलाई के हुनु पर्यो? मानवाधिकार पनि राम्रो हुनु पर्यो, हो, सरकार पनि राम्रो हुनु पर्यो, सुशासन पनि राम्रो हुनु पर्यो, कानुनी शासन पनि राम्रो हुनु पर्यो भनेको थिएँ नि मैले, हो। अब फेरि कानुनी शासन राम्रो हुन के गर्नुपर्छ भन्दाखेरि कानुनी शासन बाहेक अरूका सबै लेखिदिनु होला। सुशासन राम्रो हुनुपर्छ, लोकतन्त्र राम्रो हुनुपर्छ, मानवाधिकार राम्रो हुनुपर्छ भनेर लेखिदिनु होला है। मैले अस्ति नै पनि पढाएको छु, त्यो धेरै भनिनँ मैले। अब यसमा के के लेख्न सक्नुहुन्छ अरू भन्दा मौलिक हक, सामाजिक न्याय र अवसरको समानता छ भनेर यसरी लेख्नुहोस्। त्यो भित्र त्यसलाई व्याख्या गर्नु पर्यो भने के के गर्नु सक्नुहुन्छ? अथवा त्यही भित्र तपाईँ छुट्टा छुट्टै यसरी यही हेडिङभित्र तलका पोइन्ट मैले राखेका पोइन्ट लेख्न सक्नु भएन भने ती तलका हरेक पोइन्टलाई पनि एउटा पोइन्ट बनाएर लेखिदिए हुन्छ है। अघि एकजना साथीले भन्नुभएको थियो नि चरणबद्ध रूपमा लेख्ने कि ऱ्यान्डमली लेख्नु भने ऱ्यान्डमली लेख्दा पनि हुन्छ। अब जसले अहिले प्र्याक्टिस गर्नुभएको छ ठ्याक्कै यही फर्मेटमा लेख्न सक्नुहुन्छ, एक्स्ट्रा अर्डिनरी एन्सर हुन्छ। जसले सक्नुहुन्न फेरि नसक्ने मान्छेले यसरी हेडिङ नदिनु होला। मौलिक हक, सामाजिक न्याय र समान अवसर सम्बन्धी विशेषता भनेर फेरि त्यसलाई छुट्याउने काम नगर्नु होला है। नसक्ने मान्छेले सिधै के गर्नु होला, बहुदलीय प्रतिस्पर्धा छ, स्वतन्त्र निर्वाचन प्रणाली छ, अनि प्रेस स्वतन्त्रता छ भनेर लेखिदिनुहोस्। विकेन्द्रीकरण छ, सङ्घीयता छ, स्थानीय सहभागिता छ। यसले धेरै कुरा लेख्न सक्नुभयो भने के गर्न सक्नुहुन्छ? लोकतन्त्र पनि अहिलेको समावेशी लोकतन्त्र र समावेशी लोकतन्त्रमा तिनटै तहको चाहिँ सरकारको कुरा लेख्न सक्नुहुन्छ, प्रशासनिक रूपमा सङ्घीयता समावेशिताको कुरा लेख्न सक्नुहुन्छ, राजनीतिक रूपमा समावेशिताको कुरा लेख्न सक्नुहुन्छ, आर्थिक रूपमा समावेशिताको कुराहरू लेख्न सक्नुहुन्छ है विशेषतामा। अब अर्को के छ? पारदर्शिता, उत्तरदायित्व, विधिको शासन, नागरिक निगरानी लोकतन्त्रका विशेषता हुन् नि, तिनै कुरा लेखेको यो। सिधै लोकतन्त्रका विशेषता के के हुन् भनेर ट्याक्क बुलेटमा 5वटा 6वटा पोइन्टहरू राख्नुहोस्, किनभने लोकतन्त्रको विशेषता लेख्न तपाईँलाई धेरै गाह्रो छैन है। अब त्यसपछि दोस्रो क्वेसनमा जाउँ। अब तल्लो तहसम्म पुर्याउन के गर्ने, के चुनौती छ भनेर भन्यो भने तपाईँले तिनवटा तहले कुनले के काम गर्ने भनेर गर्नुपर्छ। जस्तो अब सानो गरिबलाई कुखुरा पालन तालिम दिन पर्यो भने सङ्घले गर्ने हो र प्रदेशले गर्ने हो र स्थानीय तहले गर्ने हो नि, हो। हामीले अधिकारको पनि कुरा गरिसकेका छौँ। तिनवटा तहले चाहिँ आफ्नो आफ्नो डिमार्केसन गर्नुपर्छ भनेर एउटा जिम्मेवारीको पनि अधिकारको पनि क्या, दुइटैको है। तिनवटा तहको जिम्मेवारीको बाँडफाँड गर्ने होइन, त्यो गर्न सकिएको छैन राम्रोसँग। अब माथि केन्द्र प्रदेशबाट गएर पनि घरेलु उद्योगको तालिम दिएको छ, स्थानीयले पनि तालिम दिएको छ होइन, तपनि सङ्घले पनि गएर दिइराखेको अवस्था छ। पाइलट प्रोजेक्ट भन्दै साना साना कामहरू गर्ने, यस्तो कुरा जिम्मेवारीको अस्पष्टता छ भनेर लेख्नु होला। अनि खास गरेर अब यो गरिब लक्षित प्रोग्रामहरूको लेख्नु होला। अनि त्यसपछि गएर प्रिभिलेज वर्गहरू के, प्रिभिलेज वर्गहरू भनेको राज्यले चाहिँ थप अनुदान दिनुपर्नेहरू, थप सुविधा दिनुपर्ने वर्गहरूको चाहिँ समस्या समाधान गर्न सकिएको छैन है। एउटा मुसहरको छोरा, एउटा चाहिँ होइन हिमाली भेगको चाहिँ गरिब शेर्पाको छोरा चाहिँ कसरी मेन स्ट्रिममा ल्याउने, त्यो डेमोक्रेसीले भन्छ कि the pro poor first शब्द लेख्नुहोस् त, the pro poor first, the last liner first principle चाहिँ कार्यान्वयन गर्न सकिएको छैन भनेर लेख्नुहोस्। डेमोक्रेसीमा इन्क्लुजन हो, इन्क्लुजन गर्न सकिएको, इन्क्लुजन भने के, जस्तो तपाईँलाई मेयर जस्तो वडाको निर्वाचन गर्नु पर्यो अथवा पालिकाको निर्वाचन अथवा प्रदेशको अथवा केन्द्रको अथवा मन्त्री परिषद बनाउनु पर्यो, सबै कुरा समावेश गरेर साध्य लाग्छ?
अहिलेको मन्त्री परिषद होइन, मन्त्रीहरू जतिजना हुनुहुन्छ होइन, त्यो मन्त्री सबै वर्ग, क्षेत्र, लिङ्ग सबै मिलाएर साध्य लाग्छ? लाग्दैन नि। त्यो भनेको रियल्ली सबै ठाउँमा समावेशी लोकतन्त्रका सिद्धान्तहरूको कार्यान्वयन चाहिँ गर्न सकिएको छैन। किन गर्न सकिएको छैन थाहा छ? लेख्नु होला। के लेख्नु होला भन्दाखेरि डेमोक्रेसी तल्लो तहसम्म पुर्याउन नसक्नुको कारण चाहिँ डाइभर्सिटी धेरै छ। यति सानो देशमा कतिवटा भाषा पढाएको थियौँ हामीले होइन, भाषा कतिवटा छन्, जात जाति कतिवटा छन्, पढेर पढाए होइन हामीले सबै त्यो भनेपछि यति ठुलो विविधता छ, तराई पहाड हिमालको विविधता छ होइन, अनि त्यसपछि मानव क्षमताको विविधता छ, धेरै विविधता भएको हुनाले सबैलाई सम्बोधन गर्ने किसिमले कार्यक्रमहरू लान सकिएको छैन है। सहभागिता उनीहरूलाई सूचनाको पहुँच पनि गर्न सकिएको छैन। ती कुराहरू लेखिदिनु होला। अनि भ्रष्टाचारको कुरा लेख्नु होला। जस्तो गरिबले चाहिँ गरिबको नाममा चाहिँ धनी मान्छेहरू गरिब भए के, खास त लोकतन्त्रले के भनेको थियो, एउटा कुरा नचुनाउनु होला है। लोकतन्त्रले के भन्छ, शासन बहुमतको भए पनि भावना अल्पमतको होइन कदर गर्नुपर्छ भनेर भन्छ डेमोक्रेसीले। अनि त्यही अनुसार तर गरिब मान्छेले अहिले ग्यास पाए, गरिब मान्छेले होइन आवास पाए, आवासको हक भन्ने छ, तपाईँले पढ्नु भएको छ नि मौलिक हकहरू, मैले पढाएको छु 31वटा मौलिक हकहरू है। त्यो मौलिक हकलाई जोडेर एन्सर लेखिदिनु होला। मैले अहिले यहाँ लेख्ने बेला ती कुराहरू छुट्याएको छु, अथवा त्यो लेख्ने बेला कुन मोड आउँछ त्यही अनुसार लेख्ने हो कि है। तपाईँले वर्थ नोटिङ चाहिँ बनाउनुपर्छ। अनि तल्लो तहको कुरा लेख्दाखेरि आवासको हक खास गरेर के लेख्नु भने एक समग्रमा लेख्नु त्यो एन्सर, मौलिक हक र आधारभूत आवश्यकता सम्बन्धी कुरामा चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ, यो गर्न सकिएको छैन भनेर। अब त्यही मौलिक हक मध्येका कुरालाई चाहिँ धेरै बुलेट बनाउन मन लाग्यो भने शिक्षाको हक, स्वास्थ्य सम्बन्धी हक होइन, सामाजिक न्यायको हक होइन, प्रेस स्वतन्त्रताको हक, ती कुरालाई जोडेर एन्सर लेखिदिनु होला है। समग्रमा मैले के भने तल्लो तहसम्म पुर्याउने कुरामा मौलिक हकको कुरा र आधारभूत आवश्यकताको कुरालाई चाहिँ आधार मानेर एन्सर लेख्ने भन्नुहोस्। अरू त तलका कुरा त मैले धेरै पढाइसकेको थिएँ तपाईँलाई है। अनि अर्को के के जस्तो अब विशेष अनुदानका कुराहरू छन्, विशेष अनुदान गरिबलाई के गर्ने भनेको छ, थप अनुदान दिने कुरा गरिरहेको छौँ होइन, त्यो कुरा गर्न सकिएको छैन। गरिबलाई तालिम दिन सकिएको, गरिब सधैँ उपभोक्ता मात्रै भयो के, उत्पादनकर्ता भएनन्, सधैँ त्यो गरिबमाथि राजनीति भयो। यस्ता कुराहरू लेख्नु न, गरिबमाथि राजनीति भएको छ, गरिब लक्षित कार्यक्रमहरू प्रभावकारी छैनन् होइन। अनि गरिबको नाममा एनजिओ आइएनजिओको कुराहरू लेखिदिनुहोस् होइन। अनि राज्यले पनि बजेट विनियोजन गर्ने बेलामा चाहिँ होइन गरिबलाई चाहिँ खालि के गर्ने भन्दाखेरि वितरणमुखी प्रोग्राम मात्रै दिने, उद्यमशीलतासित नजोड्ने, सिपसँग नजोड्ने, यस्ता कुराहरू लेखिदिनु होला। जति पनि लेख्न सक्नुहुन्छ तपाईँले है। ल मैले मेन फोकस मात्रै। अर्को 30 क्वेसन चाहिँ सूचनाको हकको कार्यान्वयनको मूल्याङ्कन गर्दै सुशासनमा गर्नुपर्ने सुधार, यो मैले धेरै पटक तपाईँलाई पढाइसकेको हो, धेरै इन डिप डाइभ गर्दिनँ। सूचनाको हक पारदर्शिता, सहभागिता र जवाफदेही शासनको आधारभूत नागरिक अधिकार हो भनेर लेख्नुभयो। हेर्नु त कसरी लेख्नु, सुरुको एउटा एक लाइन लेख्ने तरिका। पहिला पहिला मैले 2-3 लाइनमा लेख्न सिकाएको थिएँ तपाईँलाई है। किन सिकाएको थिएँ? तपाईँले यति छोटो कन्साइज ओपनिङ र कन्साइज क्लोजिङ गर्न सक्नुहुन्थेन। अब अहिले के हुन्छ, तपाईँ च्याप्टर लगभग सबै सिधिसकेपछि तपाईँले अब कन्साइज लेख्न सिक्नुपर्छ। त्यही भएर यस्तो लाइनहरू मैले राखिदिएको छु। अब सिधै जानुहोस्, कार्यान्वयनको मूल्याङ्कन कस्तो छ भनेर। सूचनाको हकमा चाहिँ अब संविधानबाट जोडेर अनि सूचनाको हक सम्बन्धी 2064को कुराहरू व्यवस्था छ, त्यो व्यवस्था राम्रो छ, कानुनी रूपमा राम्रो छ। त्यसपछि अनि सङ्गठनको कुरा नि गरेको थिएँ मैले, सङ्गठनहरू के छ, सूचना आयोग छ हो। अनि त्यसपछि गएर सूचना अधिकारीको कुरा गरेको थिएँ, सबै कुराहरू मैले गरेको छु। त्यो अब राम्रो किसिमको स्वत प्रकाशनहरू गर्ने कामहरू, नियमित प्रकाशनहरू, वार्षिक रिपोर्टहरू, मासिक रिपोर्टहरू, अर्धवार्षिक प्रतिवेदनहरू, विशेष प्रतिवेदनहरू, खर्चको सार्वजनिकरण सबै पढाएको छु मैले है। त्यो गर्ने चलन छ, वेबसाइटहरू अपडेट गर्ने त्यस्ता कुराहरू भइरहेछ होइन। अनि सूचना माग्दाखेरि चाहिँ दिने होइन, अनि सूचना माग्दा नदिने मान्छेलाई सूचना आयोगले कारवाही गर्ने, यस्तो राम्रो भइरहेछ भनेर लेखिदिनु होला है। तर एक लाइन के लेख्नु होला, समग्र मूल्याङ्कन गर्दा मोफसलमा खासै गरेर सूचना आयोगको प्रभावकारी अनुगमन छैन भनेर लेखिदिनुहोस् है। ल अरू अरू थुप्रै कुरा लेख्न सक्नुहुन्छ, तपाईँलाई मैले एउटा जिस्ट कुरा निकालेको। अब सुधार गर्नुपर्ने कुरा के छ? अब सूचना भनेको के हो? पहिला पहिला के हुन्थ्यो, वेपन्स is power, हतियार नै शक्तिको रूपमा लिन्थ्यो। अहिले के छ, इन्फर्मेसन is power होइन, त्यो भनेर पढ्नु लेखिदिनु होला। इन्फर्मेसन is power भएको हुनाले अब यसलाई सुधार गर्न के गर्ने, अघि त्यो जहाँ जहाँ समस्या छ भने नि मैले मूल्याङ्कन गर्दा राम्रो भएका पक्षलाई अझ राम्रो गराउने, जहाँ ल्याकिङ छ त्यसलाई चाहिँ फेरि हामीले रिस्ट्रक्चरिङ गर्नुपर्ने हो कि रिफर्म गर्नुपर्ने हो, त्यही गर्ने। केमा रिफर्म गर्ने? अघि मैले के भने, सूचना अधिकारी राखेको छ, सूचना अधिकारीलाई थप सुविधा छैन। सबै शाखाले सूचना नदिएपछि कसरी उसले सूचना दिन्छ? प्रवक्ता छ, प्रवक्ताले नियमित रूपमा होइन मन्त्रालयसँग सम्बन्धित विषयहरूको चाहिँ होइन जनतालाई जानकारी गराउने कुरा पनि होइन राम्रोसँग गरिएको छैन। प्रवक्ता बाहेक अरूले बोल्ने चलन छ, सूचना अधिकारी बाहेक अरूले आधिकारिक कुरा बोल्ने यस्तो कुरा छ, यसलाई कन्ट्रोल गर्ने भनेर लेख्नुहोस् हो। सूचनाहरू चाहिँ डिजिटल सूचना उपलब्ध गराउने भनेर लेख्नुहोस् होइन। त्यसपछि सूचना नदिनेलाई चाहिँ मुद्दा चलाउने कुरामा खास गरेर मोफसलमा सूचना आयोग सक्रिय हुनु पर्यो भनेर लेख्नुहोस् होइन। सूचनाको प्रयोग गर्ने मान्छेले पनि दुरुपयोग गर्नु भएन, एउटा प्रयोजनको लागि सूचना माग गर्ने अनि अर्को प्रयोजनको लागि लगेर मुद्दा हाल्ने, त्यस्तो गर्नु भएन। ती कुराहरू मैले पढाएको छु, तिनी कुरालाई लेखेर तपाईँले गर्नु पर्यो। जुन अनि त्यसपछि अब अहिले नयाँ चाहिँ के छ भन्दाखेरि सूचनालाई चाहिँ खास गरेर होइन तपाईँले के गर्नु पर्यो भन्दाखेरि सूचना लिने दिने होइन दुवै मान्छेलाई के राइट र रेस्पोन्सिबिलिटीको दुइटैको ख्याल गर्नु पर्यो। सूचना चाहियो भनेर के गर्ने चलन छ, बुढी गण्डकीको हालसम्म भएका सबै सूचनाहरू मेलम्ची आयोजनाको होइन सुरुवातदेखि हालसम्मका सबै आयो सबै विवरणहरू ल्याउनुहोस् भनेर माग्छ। त्यस्तो गर्न पाइँदैन है। सूचना चाहिँ पर्टिकुलर स्पेसिफिक सूचना स्पेसिफिक पर्पजको लागि चाहिँ सूचना मात्रै माग्न पाइन्छ। त्यस्तो खालको त्यो कुरालाई नि सुनवाई गरेर जानुपर्छ भनेर लेखिदिनु होला। अब यो सूचनाहरू सरल हुनुपर्छ, एक्सेस हुनुपर्छ, सजिलै एक्सेस हुनुपर्छ, सूचनाको दुरुपयोग हुनु हुँदैन, गोप्य सूचनाहरू दिइँदैन। जस्तो गोप्य सूचना भने के भनेको थिएँ मैले, सन्धि सम्झौताहरू, भोलि राष्ट्र ब्याङ्कले ब्याङ्कको ब्याजदर कति हुन्छ भनेर मैले अहिले भन्न मिल्छ? मिल्दैन नि। तपाईँले सरकारकोमा माग्न जानु सरकारले दिन्न नि त। भोलि पेट्रोलको भाउ कति हुन्छ भनेर अहिले माग्न मिल्छ? मिल्दैन नि। गोप्य सूचनाहरू होइन, अनि त्यसपछि सुरक्षासँग सम्बन्धित सूचनाहरू तिनीहरू चाहिँ होइन अहिले अझै पनि माग्ने चलन छ। अदालतमा मुद्दा होइन, अदालतकोमा होइन चलिरहेका बसको विषयहरूको, पुलिसले अनुसन्धानका विषयहरू यी गोप्य हुन्छन् है, त्यो मैले पढाइसकेको छु। ती सूचनाको चाहिँ पनि सही किसिमले राख्न पर्यो र त्यो जुन प्रयोजन हो त्यो प्रयोजनमा मात्रै प्रयोग गर्नु पर्यो कि अरू ठाउँमा प्रयोग गर्नु भएन। यी कुराहरू लेख्नु होला। र अन्तिममा चाहिँ मैले के लेखेँ, सूचनाको हकलाई कागजी अधिकारबाट समयमै सरल र विश्वसनीय सार्वजनिक सूचनामा रूपान्तरण गरेमा पारदर्शी र सुशासन दुवै सुदृढ हुन्छ। हेर्नुहोस् त, अपेक्षित एकदमै राम्रो अप्टिमिस्टिक एन्सर लेख्नुहोस् भनेको छु मैले, धेरै लामो पनि नलेख्नुहोस् भनेको छु। पहिला पहिला लामो लामो दुई लाइनमा लेखिदिन्थेँ, अहिले एक लाइनमा लेख्ने गरेको छु। यो यस्ता बुँदाहरू चाहिँ लेख्न चाहिँ ट्राई गर्नु होला। ल, यो यसमा नयाँ कुरा भन्दा नि तपाईँलाई एन्सर कसरी लेख्ने कुरामा फोकस भइरहेको छु है। यो भित्रको कुरा चाहिँ सरले लेखेको यही लेख्नुपर्छ भन्ने कुरा चाहिँ फोकस नहुनुहोस्। योभन्दा राम्रो पढाएको छु मैले, राम्रा फ्याक्टरहरू लेखाएको छु मैले तपाईँलाई। अहिले यहाँ स्याम्पल एन्सर मात्रै तयार गरेको, स्याम्पल एन्सरभित्र पनि तपाईँको यो एन्सर, मेरो फोकस चाहिँ केमा छ, ओभरअल प्रेजेन्टेसन। ओभरअल प्रेजेन्टेसन भनेको एन्सरको फ्रेमिङ कसरी गर्ने भन्ने कुरामा फेरि मैले फोकस गरिरहेको छु। ओपनिङ कसरी लेख्ने, अनि त्यो क्वेसनलाई चाहिँ क्वेसनको मार्क्स अनुसार कसरी डिभाइड गर्ने, अनि क्लोजिङ गर्ने कसरी गर्ने भन्ने कुरा लेखाएको छु। अब 6 नम्बरमा जाउँ। अब सफल व्यवस्थापकका गुणहरूको चर्चा गर्दै विकास व्यवस्थापनमा टिमवर्कको महत्त्वमाथि प्रकाश पार्नुहोस् भनेको छ। मैले पढाएको छु यो। अब टिम लिडर भनेर पढाएको छु तपाईँलाई, प्रोजेक्ट म्यानेजर भनेर पढाएको छु, कार्यालय प्रमुख भनेर पढाएको छु। एउटै हो है व्यवस्थापक भनेको मैले, तपाईँले बुझ्नुभयो नि। तपाईँको पनि मन्त्रालयभित्र तपाईँ महाशाखा प्रमुख हुनुहुन्छ भने तपाईँ म्यानेजर हो कि तपाईँको महाशाखाको। तपाईँ अहिले जिल्लामा काम गर्दै कुनै शाखाको हुनुहुन्छ भने शाखाको म्यानेजर हो तपाईँ। तर मैले के भनेको छु तपाईँलाई, अहिले इक्जामको लागि कार्यालय प्रमुखको रूपमा सोच्नुहोस्, आयोजना प्रमुखको रूपमा सोच्नुहोस् होइन, त्यसरी कुरा गरेको छु मैले। त्यस्तो किसिमले तपाईँले टिम लिडरको रूपमा सोचेर तपाईँमा हुनुपर्ने गुणहरू के के हुन् त्यो कुरा लेख्नुहोस् भनेको छु है। अब त्यसमा टिमवर्कको महत्त्वमाथि दोस्रो क्वेसन छ। पहिला सुरुमा ओपनिङ लाइन लेखौँ। सफल व्यवस्थापकको दृष्टिकोणले दृष्टि, निर्णय क्षमता, मानवीय नेतृत्व मार्फत उपलब्ध स्रोत साधनलाई परिणाममा रूपान्तरण गर्छ भनेर लेखिदिएँ। यो भनेको के हो भन्दाखेरि लिडर कस्तो हुनु पर्यो? लिडर भनेको को हो भन्दा leader is the person who know the way, who show the way and who go the way. यस्तो खालको स्लोगन पनि लेखाएको छु मैले है, तपाईँलाई व्यवस्थापन पढाउने बेला त्यही कुरा लेखिदिनु होला। त्यो के के हुनु पर्यो? लिडरसँग टेक्निकल स्किल हुनुपर्छ होइन, अनि त्यसपछि गएर कम्युनिकेटिभ स्किल हुनुपर्छ, लिडरसिप स्किल हुनुपर्छ।
भनेर लेखिदिनुहोस् आफ्नै शब्दमा है, इङ्ग्लिसमा लेखिदिनु भयो हुन्छ सजिलो है। टेक्निकल स्किल हुनु पऱ्यो, कम्युनिकेसन स्किल हुनु पऱ्यो, लिडरसिप स्किल हुनु पऱ्यो, यस्ता कुरा हुनुपर्छ भनेर लेखिदिनु होला है। अब त्यसका गुणहरू यस्तो मैले भनेर तपाईँलाई बेकार टाइम वेस्ट गरेर काम छैन, यी सब प्रश्न नयाँ कुरा केही छैन होइन। अब नेतृत्व क्षमता हुनु पऱ्यो, जवाफदेहिता हुनु पऱ्यो होइन, अनि क्षमता वान हुनु पऱ्यो होइन। क्षमता नि के केमा हुनु पऱ्यो? निर्णय क्षमता हुनु पऱ्यो, सञ्चारको क्षमता हुनु पऱ्यो, अनि जोखिममा खास गरेर अर्को मुख्य होइन म्यानेजरमा हुनुपर्ने ऊ भनेको के हो भन्दाखेरि खास त मैले निर्णयमा पढाएको छु, निर्णय लिनै नसक्ने म्यानेजरहरू होइन। अर्को कुरा भनेको चाहिँ जोखिममा निर्णय लिने भनेको सबभन्दा ठुलो कुरा हो के होइन। क्राइसिस र डिजास्टरमा निर्णय लिने खालको। अर्को चेन्जमा, चेन्ज भनेको के? अहिलेको सरकार चाहिँ जस्तो सरकारको के गरे, सरकार चेन्ज भयो, कहिले अब शासनै चेन्ज हुन्छ, शासन चेन्ज जस्तो 46 सालमा शासनै चेन्ज भयो, एकात्मकबाट बहुदलीयमा आयो हो, अनि अहिले 63 सालमा फेरि गणतन्त्रमा आयौँ होइन। त्यस्तो खालको त्यस्तो बेलामा चाहिँ लिडरहरूले चाहिँ निर्णय लिनै डराउने खालको प्रवृत्तिहरू देखिएको छ। त्यही भएर लिडरहरूमा चाहिँ चेन्ज रेजिस्ट लिडरसिप अथवा तपाईँको के हुनुपर्छ भन्दाखेरि क्रस कटिङ लिडरसिप, त्यस्तो खालको लिडर चाहिँ हुनु पर्यो। अर्को अब लिडरले के गर्नु पर्यो भन्दाखेरि लिडरले के गर्नुपर्छ, खालि परिवर्तनलाई व्यवस्थापन गर्ने लिडरसिप, जोखिमलाई व्यवस्थापन गर्ने लिडरसिप मात्रै होइन कि टिमवर्कमा काम गर्नु पर्यो। अनि अर्को के गर्नुपर्छ, इनोभेसन र टेक्नोलोजीलाई चाहिँ एडप्ट गर्ने खालको लिडरसिप हुनुपर्छ है। त्यही लाइन बसेर होइन पेट्रोल बाँड्ने, त्यही लाइन बसेर चाहिँ पासपोर्टमा लाइन लगाउने त्यस्तो होइन। अब क्यु म्यानेजमेन्टमा जानु पऱ्यो, टेक्नोलोजीको प्रयोग गर्नु पऱ्यो, अनलाइनको प्रयोग गर्नु पऱ्यो। Street level service to screen level service भनेर पढाएको छु मैले तपाईँलाई है, त्यस्तो खालको गर्नु पऱ्यो कि। अब अहिले जस्तो के गर्नु पऱ्यो, कुनै मान्छेले गर्ने कुरा छ भने मेसिन लगाएर गर्नु पऱ्यो होइन। अनि मान्छेले गर्न सक्दैन भने होइन, मेसिनलाई जस्तो के अरे मान्छेले गर्न सक्छ तर मेसिन छैन भने पनि मान्छेलाई फेरि के गर्नु, क्यापेबल गर्नु पऱ्यो, क्यापेसिटी गर्नु पऱ्यो भनेको यस्तै कुराहरू लेखिदिनु होला। व्यवस्थापनमा के हुनुपर्छ, लिडरसिप क्षमता हुनुपर्छ होइन, क्रस कटिङ इस्युहरूको क्षमता हुनुपर्छ, चेन्ज रेजिस्टेन्स गर्ने खालको क्षमता हुनुपर्छ होइन, कम्युनिकेसन इस्यु, अनि स्मार्टनेस हुनु पऱ्यो, अनि तपाईँको स्ट्राटेजिक म्यानेजमेन्ट गर्नु पऱ्यो। स्ट्राटेजिक म्यानेजमेन्ट भनेको के, भएको लिमिट होइन, लिमिट रिसोर्समा चाहिँ तपाईँले फ्रग जम्पिङ एकदम प्राग्मेटिक खालको सोल्युसन दिने खालको हुनु पऱ्यो, यसरी लेखिदिनु होला। अब अरूको कुराहरू चाहिँ अब विकास व्यवस्थापन टिमवर्कको महत्त्व, टिमवर्क भने के हो भनेर पढाएको छु मैले। What is the difference between teamwork and group work भनेर पनि पढाएको छु मैले। टिमवर्क भनेको बढी फर्मल हुन्छ, यो चाहिँ कुनै स्पेसिफिक अब्जेक्टिभ पुरा गर्नको लागि गराइन्छ भनेर भनेको थिएँ। खास गरेर मैले तपाईँलाई के भनेको थिएँ, छानबिन आयोगहरू होइन, छानबिन समितिहरू, प्राविधिक समितिहरू, यो टिमवर्क हो। तपाईँको आफ्नो पनि के हो, खास मैले अहिले सिलेबस अनुसार भन्न खोजेको टिमवर्क चाहिँ यिनीहरू है। अरू टिमवर्क भनेर तपाईँले मानेर पनि लेख्न सक्नु। अरू टिमवर्क भनेको के, सबै मिलेर राउन्ड टेबलमा प्लानिङ गर्ने, राउन्ड टेबलमा डिसिजन गर्ने होइन, त्यस्तो खालको टिमवर्क भनेको के हुन्छ, विषय के हुन्छ, एक विधाभन्दा बढी विधासँग जोडिएको हुन्छ, त्यही भएर टिममा काम गर्नु पर्यो। अर्को के हुन्छ, तपाईँको अफिसभित्र पनि shared goal setting, shared responsibility भन्ने टर्म छ, पढाएको थिएँ मैले है। संयुक्त रूपमा योजना बनाउने, संयुक्त रूपमा जिम्मेवारी लिने। कार्यालयमा कुनै काम फेल भयो भने के हुन्छ, राम्रो भयो भने कार्यालय प्रमुखलाई भन्ने, अनि नराम्रो भयो भने अफिसलाई स्टाफलाई भन्न त भएन नि त। सबैले संयुक्त रूपमा जिम्मेवारी पनि लिनु पर्यो, रिवार्ड पनि लिनु पर्यो। त्यस्तो खालको कुराको लागि चाहिँ के चाहिन्छ, टिमवर्क चाहिन्छ अनि भनेर लेख्न पर्यो। टिमवर्क नभइकन के हुन्छ, सिस्टम रन गर्न सक्दैन। सिस्टम रन गर्नको लागि सिस्टमका हरेक कम्पोनेन्ट भनेको अहिलेको सन्दर्भमा के भने मैले, अफिसमा तपाईँले कार्यालय प्रमुख पनि छ, लेखा पनि छ, कानुन पनि छ, प्रशासन पनि छ, प्राविधिक पनि छ, सबै मिलेर नगरेर काम हुन्छ? हुँदैन नि। एउटा पालेले ढोका खोलिदिएन भने तपाईँ कसरी भित्र जानुहुन्छ? एउटा ड्राइभरले गाडी चलाएन भने कसरी गर्नुहुन्छ होइन? सबैको काम चाहियो नि त। एउटा जस्तो लेखाको मान्छेले राय दिएन भने कसरी प्रक्योरमेन्टको प्लान बनाउनुहुन्छ होइन? कानुनको मान्छेले राय दिएन भने कसरी विवाद समाधान गर्नुहुन्छ, मुद्दा मामिलामा कसरी उ लेख्नुहुन्छ होइन? त्यही भएर टिमवर्कको कुरा हो यो। यहाँ मैले सोधेको टिमवर्क चाहिँ के हो भन्दाखेरि खास गरेर कम्प्लेक्स कामहरूको लागि बनाउने चाहिँ छानबिन समितिहरू, प्राविधिक समितिहरू, मूल्याङ्कन समितिहरू, यस्तो कुरामा फोकस गर्न खोजेको। तपाईँले दुइटै कुरालाई आधार मानेर लेखिदिँदा हुन्छ। इक्जाममा चाहिँ जाँच्ने मान्छेलाई चाहिँ कुनको खोजेको भन्ने कुरा भन्दा पनि दुइटै कुरा मिलाएर लेख। जेनरल टर्महरूमा चाहिँ तपाईँले सबै स्पेसिफिक केस र जेनरल केसलाई दुइटैलाई आधार मानेर लेख्नु पर्ने हुन्छ, त्यही आधार मानेर लेखिदिनु होला है। अब टिमवर्कले के गर्छ? सेयर्ड गोल सेटिङ, सुरुमै प्लानिङ गर्दा नि सेयरिङ गरेर गऱ्यो भने त भोलि नराम्रो भए पनि कसैले दोष लाउनु पाइएन नि त, कार्यालय प्रमुखले अरूलाई दोष लाउनु पाइएन, अनि कार्यालय प्रमुखले अरूलाई दोष लाउनु, अरूले पनि कार्यालय प्रमुखलाई दोष लाउनु कि। त्यसै टिमवर्कले के गर्छ? टाइम घटाउँछ। टाइम जस्तो धेरै मान्छे बसेर काम गरियो भने के हुन्छ? टाइम इफिसियन्सी बढ्छ, कस्ट इफिसियन्सी बढ्छ, अरू के के हुन्छ? कन्फ्लिक्टहरू आउँदैन। अनि के हुन्छ? धेरै टिममा छलफल, मैले ग्रुप डाइनामिक्स भनेर पढाएको छु तपाईँलाई। ग्रुप डाइनामिक्स भनेको के हो? एउटै कुरालाई धेरै ग्रुपमा छलफल गर्नु भने विभिन्न खालको विचारबाट होइन तपाईँलाई फिडब्याक आउँछ अथवा कमेन्ट आउँछ। त्यसो भइसकेपछि तपाईँलाई के सजिलो हुने भयो? यदि भोलि मैले यस्तो निर्णय गरेँ भने त यस्ता यस्ता खालका कन्सिक्वेन्सहरू, पोसिबल एन्ड प्रोबेबल कन्सिक्वेन्सहरू यो आउन सक्दो रहेछ भनेर तपाईँलाई थाहा हुन्छ। थाहा भइसकेपछि के गर्नु पर्यो? त्यो अनुसार चाहिँ कहाँनिर रिस्क छ, कहाँनिर होइन गेन छ, त्यो कुरा हेरेर तपाईँले निर्णय गर्न सक्नुहुन्छ। त्यही भएर टिमवर्कको फाइदा भनेको त्यही हो। Time, cost, quality, quantity, coordination, यी कुरा लेखिदिनु होला। अरू मैले यहाँ लेखेको कुराहरू गरिदिनु होला है। बुझ्नुभयो? ल, यसरी अन्तिममा के लेखेँ मैले होइन? दक्ष व्यवस्थापक, सक्षम टिम, कमा कमा लगाइदिनु होला। मैले त्यो होइन लेख्ने बेलामा चाहिँ सक्षम टिम प्लस आएछ। त्यसपछि गएर स्पष्ट उद्देश्य नै प्रभावकारी र दिगो व्यवस्थापनको प्रमुख सूत्र हो, जुन होइन सफल म्यानेजरबाट अथवा लिडरबाट सम्भव छ भनेर लेखिदिनु होला। यति गरेँ मैले। अब 7 नम्बरमा जाउँ। अब यो जलवायु परिवर्तनको कुरा छ। जलवायु परिवर्तनको कुरा चाहिँ अब अहिलेसम्म जलवायु व्यवस्थापनको लागि जलवायु परिवर्तन व्यवस्थापन के जलवायुबाट परिवर्तन, जलवायुले राखेका परिवर्तन, त्यो परिवर्तनले पारेका इम्प्याक्टलाई चाहिँ हामीले कोपिङ गर्नलाई अपनाइएका विधिहरूको चाहिँ विधिहरू अथवा कार्यक्रमहरूको बारेमा लेख्नु भनेको, चालिएका कदम भनेको। र दोस्रोमा के सोधेको छ? सबै क्षेत्रमा भने के? कृषिमा, सिँचाइमा, शिक्षामा, वनमा होइन, स्वास्थ्यमा, सबै मन्त्रालयमा, सबै सेक्टरमा चाहिँ जलवायुको प्रभावलाई आन्तरिकरण गर्न के गर्ने भनेर दोस्रो क्वेसन सोधेको। दोस्रो क्वेसन यसो तपाईँलाई अल्झाउन सोधेको, त्यसको भोल्युम धेरै लेख्न पर्दैन है, म अहिले तल आइसकेपछि भन्छु। अब जलवायु परिवर्तनले सबै सेक्टरमा असर गरेको छ भनेर लेख्नुहोस्, बहुक्षेत्रीय चुनौती हो भनेर लेख्नुभयो। त्यसपछि अब सिधै एन्सरमा जानुहोस्। सरकार, नेपाल सरकारमा नेपालले चाहिँ चालेका कदमहरूको कुरा। कदममा संविधानमा यस्तो व्यवस्था छ, प्राकृतिक स्रोतलाई संरक्षण गर्नुपर्ने, वातावरणलाई चाहिँ बचाएर जानुपर्ने भन्ने कुरा संविधानमै कुरा लेखेको छ। स्वस्थ वातावरणको हक भन्ने संविधानमा छ भनेर लेखिदिनु होला है। त्यो पनि संविधान बनाउनु पनि त, संविधानमा त्यो कुरा राख्नु पनि त सरकारले चालेको कदम हो नि त, होइन त साथी हो, हो नि। अर्को चाहिँ जलवायु नीति, अहिले नयाँ नीति लेखिदिनु होला। 2076 चाहिँ कार्यान्वयनमा छ, 2083 ड्राफ्टमा छ भनेर लेखिदिनु होला। त्यसमा पनि के भनेको छ? जलवायु उत्थानशील कार्यक्रमको निर्माण गर्ने भनेको छ, कार्यक्रमको निर्माण गर्ने भनेको छ, क्रियाकलापहरू बनाउने भनेको छ। बुझ्नुभयो है? के भने मैले? नेसनल एडेप्टेसन प्लान छ, बनाएको छ। नेसनल एडेप्टेसन प्लान भनेर मैले भनिसकेको छु 2021देखि 50सम्मको के के गर्ने भनेर। अनि नेसनल एनडिसी भन्ने, यो एनडिसी भनेको राज्यले स्वैच्छिक रूपमा गर्नुपर्ने चाहिँ क्रियाकलापको कुरा हो, कार्बन उत्सर्जन कम गर्न। यसलाई आउँदैन भने एनडिसी भन्ने छोडिदिनु, न्याप भन्ने चाहिँ राखिदिनु है। सक्नुहुन्छ भने एनडिसी भन्ने पनि लेखिदिनु, यो कमन टर्म हो है। अनि त्यसपछि के गरिरहेछौँ अब अरू जलवायु परिवर्तनको लागि क्षेत्रगत रूपमा तपाईँले क्षेत्रगत रूपमा इम्प्याक्ट के पर्छ अनि त्यो इम्प्याक्ट अनुसारको कार्यक्रम बनाउनु भएको छ। अर्को के गराउनु भएको छ? विकास सम्बन्ध, विकास जलवायु मैत्री नीति बनाउनु भएको छ। जलवायु मैत्री डिजाइनहरू गर्नुभएको छ अहिले, जस्तो हाइड्रो पावरको डिजाइन गर्नुहुन्छ अथवा वनमा काम गर्ने साथीहरूले होइन के गर्नुहुन्छ, जलवायुले गर्दाखेरि के भयो, प्लान्टको स्पिसिसहरू होइन, वाइल्ड लाइफको माइग्रेसनहरू सबै कुरा हेर्नु भएको छ नि। त्यो अनुसारको के छ, तपाईँ नीति पनि बनाउनु भएको छ, कार्यक्रम पनि बनाउनु भएको छ। जस्तो सडक विभागमा काम गर्ने साथीहरूले के गर्नुभएको छ, भौतिक पूर्वाधार मैत्री होइन, सडकहरू के अरे वाइल्ड लाइफ फ्रेन्डली इन्फ्रास्ट्रक्चर लेख्नुहोस् त, वाइल्ड लाइफ फ्रेन्डली इन्फ्रास्ट्रक्चर भनेर बनाउनु भएको छ। अहिले के गर्नुभएको छ, इस्ट वेस्ट हाइवेमा सडकको साथीहरू हुनुहुन्छ होला काम गर्ने, तपाईँले के गर्नुभएको छ, पहिला सानो कलभर्ट थियो, अनि वारिपट्टिको हात्ती पारिपट्टि जानु पऱ्यो भने त्यो कलभर्ट मिडा छिर्नै सक्दैन। अहिले कलभर्ट ठुलो बनाइएको छ, कलभर्टको हाइट ठुलो बनाइएको छ। त्यो पनि के गर्न खोजेको, जलवायुले गर्दाखेरि चाहिँ होइन जङ्गली जनावरहरू पनि माइग्रेट गर्न थाले, त्यसरी पनि हेर्न सक्नुहुन्छ। अरू कारणले खालि जलवायुले मात्रै हात्ती यता र उता गयो त भन्ने कुरा जोडेको मात्रै होइन कि जलवायु मैत्री संरचना निर्माण गर्दैछौँ हामीले। के गर्दैछौँ, पहिलाको कलभर्टले काम गरेन, ठुलो कलभर्ट बनायौँ, किन अहिले बढी फ्लोड आउँछ हो। पहिलाको ब्रिजको फ्री बोर्डले काम गरेन, अहिले माथि गराउँछ है। त्यसपछि के गर्छौँ, कृषिमा के गर्छौँ, पहिला चाहिँ बाली चक्र थियो, अहिले क्रप साइकलको छुट्टै क्यालेन्डर बनाउनुहुन्छ तपाईँले, त्यो कुरा गरिरहेछौँ। तपाईँको आफ्ना आफ्ना क्षेत्रका चाहिँ इक्जाम्पलहरू लेखिदिनुहोस्। के एउटा के लेख्नुहोस् भने नीति लेख्नुहोस्, मापदण्ड लेख्नुहोस्, अनि त्यसपछि कार्यक्रम लेख्नुहोस्, परियोजनाहरू के कार्यक्रम लेख्नुहोस्, क्रियाकलापहरू के गर्नुभएको छ लेख्नुहोस्। त्यो क्रियाकलाप र कार्यक्रमभित्र नि के लेख्न सक्नुहुन्छ, सफ्टवेयरका क्रियाकलापहरू होइन, हार्डवेयरका क्रियाकलापहरू सबै राख्न सक्नुहुन्छ। जस्तो कृषिमा के गर्नुभयो, तपाईँले अहिले हिम पोखरीहरू बनाउनु भएको छ। वनमा के गर्नुभयो, अहिले तपाईँको सस्टेनेबल फोरेस्ट म्यानेजमेन्टको कुराहरू राख्नु भएको छ हो। अनि वन फायर फाइटिङको कुराहरू, फायरको इभेन्टहरू एकदम धेरै बढ्दै गए, अनि त्यसलाई कन्ट्रोल गर्ने मेकानिजमहरू गर्नुभएको छ। सबै गरेका कुराहरू जलवायुकै कुरालाई जोडिदिनु होला। मोरलेस अहिले हामीले गरेका धेरै कुराहरूमध्ये रिमार्केबल सेक्टरल इक्जाम्पलहरू दिएर चालिएका कदमहरूमा राखिदिनु होला है। जस्तो अब हामीले के गरिरहेछौँ, डिजाइन मापदण्डहरू चाहिँ परिमार्जन गरेर हायर साइडमा लिएर गयौँ। अनि जस्तो अब तपाईँले अब के गरिराख्नु भएको छ, सहरमा चाहिँ कङ्क्रिटको सट्टा के गर्नुहुन्छ, जस्तो कङ्क्रिटकै ब्लकहरू लगाउनु पऱ्यो भने पनि वाटर एब्जर्प्सन ब्लकहरू लगाइराख्नु भएको छ है। अन्त त्यस्तै गरेर के गर्नुभएको छ, घर बनाउनु भयो तपाईँले, सडक बनाउनु भयो, ग्रिन बेल्टहरूको कन्सेप्टहरू, सहर बनाउनु भयो, ग्रिन 5% ग्रिनरी छोड्नु भएको छ। त्यो कार्यक्रममा जलवायुलाई फोकस गरे हामीले है। अनि खोलामा अर्ली वार्निङ सिस्टमहरू राखेका छौँ, खोला नदीमा, त्यो पनि त्यो कार्यक्रम, थुप्रै कार्यक्रमहरू ल्याउन सक्नुहुन्छ। अनि तपाईँ के गर्नुभएको छ, योजना बनाउँदाखेरि चाहिँ जलवायु मैत्री छ कि छैन भनेर हामीले अहिले के गरिरहेको छौँ, बजेट कोडमा राख्ने गरिरहेका छौँ है। तपाईँले अहिले प्रत्यक्ष जलवायु मैत्री होइन, आंशिक र न्युट्रल यस्तो किसिमको जलवायु कोड पनि छ हामीसँग। तपाईँले केन्द्रमा काम गर्ने साथीहरू हुनुहुन्छ भने राष्ट्रिय योजना आयोगको त्यो उसमा होइन, त्यो जस्तो नेसनल ब्याङ्कमा जाने प्रोजेक्टहरूमा पनि जलवायुलाई लक्षित गरेर बनाइएको छ कि छैन भनेर जलवायुको कोड पनि त्यहाँ राख्ने चलन छ। अर्को अर्थ मन्त्रालयमा काम गर्ने साथीहरू हुनुहुन्छ भने अथवा अर्थ मन्त्रालयमा अथवा कुनै पनि आयोजना परियोजना अथवा मन्त्रालयको योजना शाखामा काम गर्ने साथीहरू हुनुहुन्छ भने हरेक क्रियाकलापको चाहिँ त्यो जलवायुको कोड त राख्न पर्ने हुन्छ तपाईँले त्यहाँ है। त्यो कुरा पनि हामीले गरिरहेछौँ भनेर लेखिदिनु होला। विभिन्न तालिमका कार्यक्रमहरू लेखिदिनु होला, युनिभर्सिटीका कुराहरू लेखिदिनु होला, इनोभेसनका कुराहरू, थुप्रै कुरा लेख्न सकिन्छ। मैले अस्ति दिएको छु, त्यहाँबाट हेरेर आफूलाई जुन कम्फर्ट हुन्छ त्यही लेखिदिनु होला है। अब आन्तरिकरण गर्न के गर्ने भनेको, आन्तरिकरण गर्न भनेको के हो? आन्तरिकरण गर्नको लागि पहिला नीति बनाउनु पर्यो। जस्तो कृषिमा जलवायुको प्रभाव सम्बन्धी नीति बनाउनु पर्यो। अनि त्यसपछि मापदण्डहरू बनाउनु पर्यो। मापदण्ड भनेको के? पहिला तपाईँले जस्तो इरिगेसनको साथीहरू हुनुहुन्छ होला, पहिला तपाईँले के गर्नुहुन्थ्यो, क्रपको लागि क्रप वाटर रिक्वायरमेन्ट निकाल्नुहुन्थ्यो है। जस्तो धानको लागि कति निकाल्नुहुन्थ्यो, त्योभन्दा अब बढी पानी चाहिने भयो। किन? वायुको टेम्परेचर बढेको छ होइन। त्यो टेम्परेचर बढ्दा बित्तिकै के हुन्छ, वाटर कन्जम्सन चाहिँ बढाउनु पर्यो हामीले, कि इभापोरेसन पनि बढ्यो, इभापोरेसन लस गर्दाखेरि चाहिँ हाम्रो कन्जम्सन पनि बढाउनु पर्यो। अर्को कुरा के गर्न सक्नुहुन्छ, खानेपानीमा काम गर्नुहुन्छ कोही साथीहरू भने अब जलवायु मैत्री बनाउनलाई के गर्नु पर्यो, पुरानो डिजाइनको स्ट्यान्डर्ड चेन्ज गरिदिनु पर्यो। पहिला 15 वर्ष पुग्छ यो खानेपानीले भन्नुभएको थियो, अहिले अब 15लाई घटाएर 12मा ल्याउनु पर्यो। किन? तपाईँले पहिला होइन जस्तो 15 वर्षको लागि डिजाइन गरेको खानेपानी त त्यो डिस्चार्ज सुक्दैन भनेर गर्नुभएको थियो, पपुलेसनको एउटा ग्रोथको एउटा फोरकास्ट गर्नुहुन्छ, अर्को डिस्चार्ज त्यही रहन्छ भन्ने मान्नुभएको थियो। अब जलवायुले गर्दा के भयो, डिस्चार्ज त डिक्लाइन भइरहेछ, घटिरहेछ, त्यसले गर्दाखेरि डिजाइन पिरियड पनि चेन्ज गर्नु पर्यो। अथवा डिजाइन पिरियड चेन्ज गर्नुहुन्न भने के गर्नुहोस्, तपाईँले पपुलेसन चाहिँ कम गर्नु पर्यो तपाईँ होइन। पहिलाको जस्तो जुन पपुलेसनलाई त्यही खानेपानीले पुग्छ भन्नुभएको थियो, अब त्यो पपुलेसनलाई पुग्दैन। किन? अनि अर्को कुरा पनि लेख्न सक्नुहुन्छ। जस्तो पहिला के गर्नुभएको थियो, 45 लिटर पर डे भनेको ठाउँमा अब बढाउनु पर्यो 45 लिटर। जलवायु परिवर्तनले गर्दाखेरि मान्छेले नुहाउनु पर्ने बढी पर्ने हुन्छ होइन, कपडा बढी धुनुपर्ने हुन्छ, पोल्युसन बढी हुन्छ भनेर 45बाट हायर साइडमा जानु, 65 राख्नुहुन्छ भने त्योबाट हायर साइडमा जानु पऱ्यो, 120 राख्नुहुन्छ भने 120बाट हायर साइडमा जानु पऱ्यो है। पर क्यापिटा कन्जम्सन अफ वाटरको कुरा गरेँ है मैले, तपाईँलाई खानेपानीतिरको कुरा गरेँ, सबैले बुझ्नुभयो बुझ्नु भएन भनेको हाम्रो डिमान्डलाई पनि, भनेको हाम्रो डिजाइनलाई पनि अप्पर साइडमा लिएर जानु पऱ्यो भनेर लेखिदिनु होला। मैले यसको समग्र यहाँभित्र भएका कुरा गरिनँ। जलवायु मैत्री नीति बनाउने, सुधारको आन्तरिकरण गर्नका लागि है, हरेक सेक्टरमा जलवायु नीति ऊ अनुसारको चाहिँ डिजाइन मापदण्डहरू चेन्ज गर्ने, जलवायु मैत्री के गर्न पर्यो, एवेरनेसका प्रोग्रामहरू सञ्चालन गर्ने, अनि जलवायु मैत्री चाहिँ कार्यक्रमहरूको तय गर्ने भनेर दिदी कुरा लेखिदिनु होला। जुन जिस्ट कुरा मैले यहाँभित्र राखिदिएको छु, त्यो माथिको र तलको उस्तै उस्तै हो कि आन्तरिकरण गर्न के गर्ने भनेर भन्नुभएको छ। माथि चाहिँ चालिएका कदम लेखिदिनु भयो, तल चाहिँ जिस्टमा थोरै एन्सर लेख्दा हुन्छ, मैले यहाँ धेरै राखिदिएको छु, तर माथिकै क्वेसनमा चालिएको कदममा धेरै राखेर तल अलिकति थोरै दुईवटा पोइन्ट कम राख्दा नि केही हुन्न, किनभने तलको र माथिको क्वेसन चाहिँ एउटै छ। ल, यसमा धेरै कुराहरू छ। मैले तपाईँलाई खास गरेर के गरेर आन्तरिकरण गर्दाखेरि खास गरेर के भनेको थिएँ मैले होइन, खास गरेर वाटरसँग रिलेटेड कुराहरू गरेको थिएँ। एउटा टु मच वाटर, एउटा टु लिटिल वाटर, त्यसलाई फोकस गरेर आन्तरिकरणको आयोजना बनाउनु होला। स्वास्थ्यमा के गर्नु पर्यो? स्वास्थ्यमा जलवायुको परिवर्तनको लागि के गर्नु? सरुवा रोगको कुराहरू निकाल्नु पर्ला। लामखुट्टे चाहिँ होइन, तराईमा पाइने लामखुट्टे हिमालमा पुगिसक्यो हो, त्यो कुराहरू लेखिदिनु होला। सुधार गर्न के भने ओभरअलमा सुधार गर्ने भनेको तपाईँले लेख्ने भनेको क्वेसनको एन्सर 2.5 नम्बरमा सोधेको छु, आन्तरिकरण गर्न के गर्ने भनेर। अब तपाईँले पुरा बाइबल लेखेर हुन्छ त हुँदैन। यस्तोमा चाहिँ पोलिसी एन्सर लेख्ने भन्छ। पोलिसी एन्सर भनेको के? समग्रमा के होलिस्टिक एन्सर लेख्ने हो के, पिन पोइन्ट गरेर एन्सर दिन सक्नुहुन्न, किन समय हुँदैन के तपाईँसँग, जान्न त सबै जान्नु भएको छ नि। तर त्यस्तोमा चाहिँ के गर्ने, नीतिगत सुझाव दिने के। नीतिगत सुझाव भने के भनेको कुनै योजना बनाउने, नीति बनाउने, कार्यान्वयन गर्ने, तालिम दिने, क्षमता विकास गर्ने, यो भनेको नीतिगत एन्सर हो के। त्यसरी लेख्ने होला। ल, अब अर्कोमा जाउँ। अब यो राष्ट्रिय विकासका सवालहरू अस्ति भर्खर च्याप्टर 5 को लास्टमा पढाएको थिएँ मैले, यहाँ क्वेसनहरू पनि आएर चाहिँ एकैछिन है। क्वेसन नम्बर 5 को एकपटक लेख्नु, सूचनाको हक भन्नु, क्वेसन नम्बर 5 को एकपटक भन्नुभयो भने के थियो र पढ्नु चाहिँ एकैछिन है। क्वेसन नम्बर 5 को एकपटक भन्नुभयो है। ए 5 को क्वेसनै छुट्यो, यहाँ एन्सर राख्नै बिर्सेछु। क्वेसन के थियो फेरि पढ त, क्वेसन मलाई टाइप गरिदिनु त म भनिदिउँला ल। पहिला यसलाई सिधाउँ अनि 5 को क्वेसन एकछिन लास्टमा टाइप गर्नु होला है, म भनिदिन्छु। अब 8 नम्बरकोमा जाउँ। 8 नम्बरमा चाहिँ के थियो भन्दाखेरि विकासका राष्ट्रिय मामलाहरू है, राष्ट्रिय सवालहरू के छन् राष्ट्रिय विकासका, र अनि पुँजीगत खर्चको सुधारको कार्ययोजना। मैले अरू केही सोधे होइन, पुँजीगत खर्च किन भएन भनेर सोधे होइन, कार्ययोजना भन्ने शब्दलाई मात्रै यहाँ हाइलाइट गर्छु म है। तपाईँलाई एन्सर चाहिँ सबै थाहा हुन्छ यसको, जति पनि एन्सर जान्नु भएको छ। अब पहिला सुरुकोमा जाउँ। माथि तपाईँलाई केही एक लाइन लेख्न मैले यसलाई धेरै दोहोऱ्याइराखिनँ, अब सिधै क्वेसनको एन्सरमा गएँ। विकासका सवालहरू खास गरेर चाहिँ के छ भन्दाखेरि उत्पादन, लेख्नुहोस् त, उत्पादन, उत्पादकत्व होइन, अनि त्यसपछि क्वालिटी, अनि रिजनल, अनि ब्यालेन्स, रिजनल ब्यालेन्स, अनि शिक्षा, स्वास्थ्य, मानव पुँजी, अनि नेचुरल रिसोर्सेस, यति कुरा लेखिदिनु होला है। फेरि टिप्नुहुन्छ, लेख्नुहोस्। के लेख्नुहोस् भन्दाखेरि production and productivity, infrastructure होइन, इन्फ्रास्ट्रक्चर कुरा लेखिदिनु होला, अनि रिजनल ब्यालेन्स लेखिदिनु होला, त्यसपछि गएर शिक्षा, स्वास्थ्य, मानव विकास एउटा लेखिदिनु होला, अनि प्राकृतिक स्रोतको प्रयोग, जलवायु परिवर्तन, विपद व्यवस्थापन, क्षमता विकास, त्यति लेखिदिनु होला। अब अरू थुप्रै लेख्न मन लागेन, मैले थुप्रै पढाएको छु, यी चाहिँ मुख्य कुरा हुन् है। यिनीहरूलाई अलिकति इङ्ग्लिसमा अलिअलि मिलाएर प्रोडक्सन एन्ड प्रोडक्टिभिटीको कुरा लेखिदिनु होला इङ्ग्लिसमा, क्वालिटी इन्फ्रास्ट्रक्चर भनेर लेखिदिनु होला होइन, अलिकति शब्द मिलाएर अलि राम्रो इन्क्लुसिभ डेभलपमेन्ट भनेर लेखिदिनु होला होइन। त्यसपछि गएर क्यापिटल, ह्युमन क्यापिटलको कुरा लेखिदिनु होला होइन। त्यसपछि गएर sustainable use of local resources भनेर लेखिदिनु होला, प्रायः नेचुरल रिसोर्सेस, अनि climate change and develop, climate change and disaster management, यसरी इङ्ग्लिसमा लेखिदिनुहोस्। अनि पछाडिपट्टि तपाईँले जे पनि जान्नुभएको छ त्यसको सवाल, मुख्य सवाल के हो त्यही कुरा लेखिदिनु होला। यति भएपछि पुग्छ। अब दोस्रोमा जाउँ, पुँजीगत खर्चको कार्ययोजना। कार्ययोजना लेख्दाखेरि ध्यान दिनु होला, लामो लामो एन्सर लेख्नु पर्यो भने कार्ययोजनाको छुट्टै फर्मेट छ साथी हो। कुन काम पहिला मुख्य क्रियाकलाप, त्यस क्रियाकलापसँग सम्बन्धित चाहिँ सहायक क्रियाकलापहरू कुन, अनि कति बजेट चाहिन्छ, मुख्य जिम्मेवार निकायको, सहायक जिम्मेवार निकायको हो भनेर लेख्नुहुन्थ्यो। ध्यान दिनुहोस् है मैले भनेको। तर यो 5 नम्बरको कुरामा त्यो फर्मेट ठ्याक्कै फलो गर्नुपर्छ भन्ने छैन। 5 नम्बरभित्र पनि मैले 2.5, 5 नम्बरको 2.5 नम्बरको क्वेसन सोधिरहेको छु तपाईँलाई हो। त्यसले गर्दा कार्ययोजना लेख्दा पनि बुलेटमै राख्नुभयो भने पनि खासै फरक पर्दैन। तर के गरिदिनु होला भन्दाखेरि कार्ययोजना सुधारको क्षेत्र भनेर लेखिदिनुहोस्, अनि प्रमुख कार्य भनेर लेख्नुहोस्, अनि उतापट्टि मुख्य जिम्मेवार र सहयोगी निकाय भनेर एउटा राखिदिनु भयो हुन्छ, बुझ्नुभयो? अथवा समय सीमा भनेर राख्दा नि हुन्छ तपाईँले है। सबै राख्न भ्याउनु हुँदैन। के राख्ने? सुधारको क्षेत्र लेख्ने, सुधारको क्षेत्रसँग सम्बन्धित प्रमुख क्रियाकलापहरू भनेर अर्को पोइन्टमा राख्ने, अर्को कोलममा। त्यसपछि उतापट्टि मुख्य निकाय, मुख्य जिम्मेवार निकाय लेख्नु होला, उतापट्टि समय सीमा, यति लेखिदिएर गर्नुभयो हुन्छ, बुझ्नुभयो? मैले त्यो उतापट्टि राखिदिएको छैन, तपाईँले अहिले भन्छु ल। अब योजना छनौट गर्ने, योजना छनौट गर्दा के गर्ने? फिजिबिलिटीलाई अनिवार्य रूपमा लागू गर्ने, फिजिबिलिटीबाट स्क्रिनिङ भएका योजनालाई मात्रै फुल फेजमा डिजाइनमा जाने भनेर लेखिदिनु भयो हो। उतापट्टि मुख्य जिम्मेवार निकाय के को भन्दाखेरि सम्बन्धित आयोजना सम्बन्धित कार्यालय भनेर लेखिदिनु होला है। समय सीमा कति भन्दाखेरि 2 महिनाभित्र भनेर लेखिदिनु। अब त्यसै पूर्व तयारी भन्नुभयो, जग्गा सग्गा अधिग्रहण सधिग्रहण गर्ने यताउति गर्ने 4 महिना भनेर राख्नु होला। कसले गर्ने? त्यही अहिलेको आयोजना कार्यालयले गर्ने, मन्त्रालयले गर्दैन यो जग्गा अधिग्रहण गर्ने काम है। त्यसरी लेखिदिनु होला। कार्यान्वयन कसले गर्ने? आयोजनाले अथवा कार्यालयले गर्ने हो मुख्य जिम्मेवार। त्यहाँ मैले अब प्रक्योरमेन्ट गर्ने यो गर्ने भनेर पढाइनँ, उतापट्टि मुख्य जिम्मेवार र समय सीमाको मात्रै कुरा गर्छु। कार्यान्वयन के गर्ने? बहुवर्षीय योजना छ भने 3 वर्ष लेख्नुहोस्, 2 वर्ष लेख्नुहोस्। अहिले अब कार्यान्वयन गर्नको लागि 1 वर्ष भनेर लेखिदिनुहोस्। कस्तो खालको कुरा थियो भने तपाईँ 1 वर्ष साल बसाली सिद्धिने आयोजना थियो भने 1 वर्ष पनि गर्न सक्नुहुन्छ। बहुवर्षीय छ भने बहुवर्षीय अथवा कार्यान्वयन भनेको तोकिएको अवधिसम्म भनेर लेख्न पनि सक्नुहुन्छ, अवधि खुलाउन सक्नु भएन भने है। अब बजेट व्यवस्थापन गर्ने, बजेट व्यवस्थापन कसले गर्ने? राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, मन्त्रालय भनेर लेख्नुहोस् है। अनि कहिलेसम्म गर्ने बजेट व्यवस्थापन भनेको तपाईँको पहिलो तपाईँले बजेट व्यवस्थापनको लागि 3 महिना भनेर राखिदिनुहोस् हो। सुरुको अब जस्तो बजेट व्यवस्थापन भनेको बजेट छलफललाई पनि राखिदिन सक्नुहुन्छ, बजेट सम्बन्धी छलफल भनेर। जस्तो हामीले के गर्छौँ, चैत मसान्तसम्म मन्त्रालयमा पुग्छ, त्यसपछि वैशाखमा हामी छलफल गर्छौँ, अनि जेठ 15मा चाहिँ संसदमा पेस गर्छौँ नि बजेट। त्यो बजेटको कुरा लेखिदिने भयो, अनि बजेटको रकमान्तरको कुरा लेखिदिने भयो होइन। के कुरा लेख्नु त्यो सबै कुरा लेख्न सकिन्न। 2.5 को मागेको एउटा लाइनमा एउटा मात्रै, एउटा सुधारको क्षेत्रमा एउटा अथवा दुईवटा पोइन्ट लेखिदिनुहोस्, अनि उतापट्टि मुख्य जिम्मेवार निकाय अनि समय सीमा लेखिदिनुहोस्। सक्नुहुन्छ भने त्यस तपाईँको अनुगमन मूल्याङ्कन कसले गर्ने होइन, गुणस्तर के हो, ती कुरा थप्न सक्नुहुन्छ। अहिले त्यस्तोतिर नजानु। कार्ययोजना भनेको सिम्पल खालको 2.5 को भएको हुनाले सिम्पल खालको बनाउनु, सुधारको क्षेत्र, प्रमुख क्रियाकलाप अनि प्रमुख जिम्मेवार निकाय, त्यसपछि अथवा अनुगमन गर्ने निकाय भनेर अर्को कोलम थप्न सक्नुहुन्छ, अथवा समय सीमा छोटो बनाएर लेख्नुहोस् है। अब अनुगमनको कुरा छ, अनुगमनमा के गर्ने भन्दाखेरि जस्तो एमआइएस बनाउने भनेर लेख्नुहोस्, अनि त्रैमासिक रूपमा छलफल गर्ने भनेर लेख्नुहोस्। उतापट्टि के हुने भयो त्यही अनुसार यता त्रैमासिक भएपछि निरन्तर अनुगमन भनेर निरन्तर शब्द भनेर लाग्दिने हुन्छ कुनै कुनै ठाउँमा। कुनै ठाउँमा ठ्याक्क ड्युरेसन राखिदिनुहोस् यति महिना भनेर, कुनै ठाउँमा निरन्तर भन्ने शब्द राखिदिनुहोस् के। क्वेसनको प्रेजेन्टेसनमा नि के होस् भन्दाखेरि यसले फ्याक्ट बेसिसमा गरेको छ है भन्ने होस् कि, सबैमा 3 महिना 2 महिना मात्रै नलेख्नुहोस् के, कुनैमा अवधि लेख्नुहोस्, अवधि खोल्नेमा अवधि ट्याक्क थाहा हुनेमा, नहुनेमा निरन्तर लेख्नुहोस्, अथवा तोकिए बमोजिम भनेर लेख्नुहोस् कुनै ठाउँमा, त्यसरी लेख्नुपर्छ है। त्यो फर्मेट मात्रै सिकाउने हो मेरो काम यहाँ। अब त्यसरी यसरी लेख्न सक्नुहुन्छ है। यदि यहाँ भएका सबै कुरा लेख्न पर्दैन, तपाईँले सुधारको क्षेत्र लेख्नुहोस्, तिनवटा सुधारको क्षेत्र लेख्नुहोस् इक्जाम्पलको लागि। तिनवटा सुधारको क्षेत्र के हो लेख्नुहोस् भन्दाखेरि आयोजना छनौट, आयोजना कार्यान्वयन, आयोजना सञ्चालन, तिनवटा मात्रै लेख्नुहोस् त ल। यति लामो बनाएर लेख्नु भने तपाईँले इक्जाममा सक्नुहुन्न कि। त्यही भएर के गर्नु भन्दाखेरि मैले के भनेर पढाएको थिएँ तपाईँलाई सुरुमा ओरिएन्टेसनमा पनि पढाएँ, बिचबिचका फिडब्याकमा पनि के पढाएँ भन्दाखेरि कहिले कहिले जस्तो विपद पढाएँ मैले, विपद पढाउने बेला के पढाएँ, पूर्व तयारीदेखि लिएर होइन 6-7वटा चरण, रिलिफ, रेस्क्यु होइन, रिहेबिलिटेसन, रिकन्स्ट्रक्सन कति पढाएँ हो। तर के भनेको थिएँ इक्जाममा छोटो लेख्न पऱ्यो भने के भनेको थिएँ? बिफोर डिजास्टर, ड्युरिङ डिजास्टर र पोस्ट डिजास्टर भनेर लेख्नुभयो भने यस्तो कार्ययोजना बनाउन कति सजिलो भयो भन्नु त। अब विकासमा नि के गर्न सक्नुहुन्छ? पूर्व निर्माण चरण, निर्माण चरण र सञ्चालन चरण भनेर लेखिदिनुहोस्। बुझ्नुभयो नि? पुँजीगत खर्च सुधारको कुरा लेख्दा कार्ययोजना बनाउँदाखेरि त्यति भएपछि के हुने भयो? एकदमै फुल इन्फर्मेसन पनि आयो, सिलसिला पनि मिल्यो, तपाईँलाई एन्सर लेख्न पनि समय धेरै लागेन। त्यसरी चाहिँ चुज गर्ने है। मैले के भने यस्तो कार्ययोजना बनाउँदा उ गर्दाखेरि चाहिँ एउटा फ्रेममा जानुभयो भने सजिलो हुन्छ, अथवा फ्रेम भनेको एउटा साइकलमा जानुभयो भने सजिलो हुन्छ। त्यसरी गर्नु होला। ल, यसलाई चाहिँ मैले यति नै भने, कार्ययोजना बनाउँदा छोटो क्वेसन सोद्धा पुरै फर्मेट पालना नभए पनि यो गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने भनेर सुझावकै मोडलमा लेख्दा पनि कार्ययोजना हुन्छ। तर कार्य योजना पनि भनेको हुनाले समय सीमा र क्रियाकलाप चाहिँ तोक्नु राम्रो हो। ल, यति भने मैले यसलाई चाहिँ छोटकरीमा बनाउने तरिका सिकाएँ है मैले। यहाँ लेखेका बुँदाहरू 6वटा बुँदालाई चाहिँ 3टा बनाउने तरिका है। के भने पूर्व निर्माण चरण, निर्माण चरण, सञ्चालन चरण भनेर लेखिदिनु होला विकासको। अनि त्यसपछि पुँजीगत खर्चलाई के गर्ने त तपाईँलाई थाहा छँदैछ। तपाईँलाई एन्सर थाहा नभएको होइन कि एन्सरको फ्रेम थाहा नहुने हो छोटो क्वेसनमा, समस्या त्यो हो। ल, अब अगाडि जाउँ। यो शासकीय सुधार सम्बन्धी चालिएका कदम यो मैले हिजो अस्ति नै पढाएको छु। अब यसमा मैले अरू फोकस गर्दिनँ। 2082मा उल्लेख भएका कुराहरू कहिले कहिले के गरिदिन्छ यो क्वेसन तपाईँलाई मैले 82कै ठ्याक्कै लेखाउन खोजेको होइन, मैले तपाईँलाई के गर्न खोजेको भन्दाखेरि कहिले कहिले क्वेसन झुकाउन सक्छ। झुकायो भने पनि के गर्ने, 82को मार्गचित्रमा भएका प्रमुख प्रावधान भने त आफै ओहो मैले त 82को मार्गचित्र त पढेकै छैन भनेर अल्मलिने होइन। के गर्ने, समग्र प्रशासन सुधारका विभिन्न मैले पढाएको छु नि त 2007 सालदेखि 2082को मार्गचित्रसम्म कतिवटा प्रतिवेदन बनाएका छन्, कतिवटा सुधार प्रयास भए, तिनको समग्र निचोड लेखिदिने हुन्छ कि आएन भने। कुरो बुझ्नुभयो के भने मैले? कहिले कहिले सुशासनमा गर्नुपर्ने सुधार भनेर नसोधेर पर्टिकुलरै सोधियो भने पर्टिकुलर आफूलाई थाहा छैन, पढिए छैन, नभए पनि के हुन्छ, सारमा उस्तै उस्तै हुन् के विषयहरू। पढेको मान्छेले पढेकै विषयलाई ट्याक्कै आधारमा बनाएर सुशासनको मार्गचित्र 2083कै बुँदा ठ्याक्कै लेखिदिनु होला। जसले जान्नुहुन्न, जसलाई त्यो सुशासनको मार्गचित्र 2082 छ भन्ने थाहा छैन, उहाँले के गरिदिनु होला, समग्रमा सुशासनमा आए देखेका कुरा यिनै हुन्, यिनैलाई सुधार गर्ने कुरा त्यहाँ राखे होला भन्ने एजम्सन मानेर लेखिदिनु होला है। त्यसको लागि क्वेसन राखिदिएको मैले। अब यसमा मैले अरू धेरै कुरा गरिनँ, अब सुधार गर्ने मार्गचित्रका कुरा मात्रै गर्छु। माथि चाहिँ के के छ भनेर त सबै पढिसकेका छौँ। यसलाई चाहिँ यो कमा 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 लगाएको छु। यसलाई चाहिँ तपाईँले क्वेसनको भोल्युम बढाउनको लागि जस्तो ई गभर्नेन्स, नागरिक एप, विद्युतीय खरिद, डिजिटल भुक्तानी छ नि, यसलाई ट्याक्क बुलेट बुलेटमा राखिदिनु होला के है। यसलाई माथिकोलाई कुरा गरिनँ मैले, तलकोलाई चाहिँ अब सङ्घीयताको सुधार सम्बन्धी प्रतिवेदनहरू, कार्यविस्तृतीकरण प्रतिवेदन छ, अन्तर सरकारी सम्बन्धीको कुरा छ होइन। अनि त्यसपछि कर्मचारीको अहिले के छ, अहिले नयाँ कुरा लेखिदिनुहुन्छ भने हिजो बिपिआर बिजनेस प्रोसेस रिइन्जिनियरिङ भनेर पढाएको थिएँ नि मैले, हो त्यो चाहिँ अहिले राखेको छ, अहिलेको यो सुशासन मार्गचित्रले राखेको कुरा हो। थ्योरीमा पहिल्यै थियो साथी हो, सुशासन शासनमा चाहिँ शासन र प्रशासनको थ्योरीमा पहिल्यै थियो बिजनेस प्रोसेस रिइन्जिनियरिङ भन्ने, तर सुशासनको मार्गचित्रमा अहिले चाहिँ त्यो टर्म प्रयोग गरिरहेको छ, त्यही प्रयोग गरेर तपाईँ हामीले अहिले काम गरिरहेछौँ। के गर्ने रहेछ त बिपिआर भनेको? यस्ता कुरालाई हाइलाइट गरिदिनु होला। के हाइलाइट गर्नु होला भन्दाखेरि सुशासनको मार्गचित्रले पुराना होइन विभिन्न चरणमा गरिएका सुधारहरूको साथसाथै खास गरेर फोकस चाहिँ बिजनेस प्रोसेस रिइन्जिनियरिङमा फोकस गरेको छ भनेर सुरुको लाइन लेखिदिनु भयो भने यो मान्छेले पढेको रहेछ मार्गचित्रको बारेमा भन्ने थाहा हुन्छ। अनि तलको तपाईँले एन्सरको बडी टेक्स्ट लेखेको पनि उसले एकदम पोजिटिभली हेर्छ। त्यही भएर त्यस्ता हाई साउन्डिङ टर्म्सहरू लेखिदिनु होला, पर्पर टर्म लेखिदिनु होला भनेको छु मैले है। अब त्यसमा अहिले गरेका कुराहरू त्यही हो। खास गरेर डिजिटल ई गभर्नेन्समा चाहिँ उसले फोकस गरेको छ। अनि शासनलाई चाहिँ शासनको चाहिँ के भनेको छ, निर्णयको तह घटाउने है, निर्णयको तह घटाउने, त्यसपछि गएर निर्णय चाहिँ सरलीकृत किसिमबाट गर्ने, अनि बिजनेस प्रोसेस रिइन्जिनियरिङको कुरा छ, ई गभर्नेन्सको कुरा छ, अनि ग्रिभेन्स ह्यान्डलिङको कुरा छ, अनि इन्टिग्रेटेड सर्भिस लेख्नुहोस् त। यहाँ भएको कुरा पढ्नु होला, मैले नयाँ कुरा भनिदिन्छु है तपाईँलाई। इन्टिग्रेटेड सर्भिस, एकीकृत कार्यालय व्यवस्थापन सिस्टम, GIOMS। हिजो एकजना साथीले भन्नुभएको थियो, तपाईँलाई केही पनि GIOMS आएन भने एकीकृत कार्यालय सञ्चालन प्रणाली लागू गरिरहेछौँ, त्यो कुरा चाहिँ लेख्नु होला। यिनै कुरा हो। अब यसरी चाहिँ मैले तपाईँलाई खास गरेर सुशासनको मार्गचित्र का कुराहरूलाई चाहिँ यसरी राखिदिनु होला। खास गरेर डुप्लिकेसनको कुरा, ट्रिप्लिकेसनको कुराहरू होइन, multiple one window multiple service यस्ता शब्दहरू राखेर बनाइदिनु होला है। ल, खास गरेर एकीकृत सेवा, अनि त्यसपछि बिजनेस प्रोसेस रिइन्जिनियरिङ, अनि त्यसपछि निर्णयको तह घटाउने, यस्ता कुरा चाहिँ इम्पोर्टेन्ट हुन् है। ल, यसमा खासै अब यहाँ भएको कुरा तपाईँले पढिहाल्नुहुन्छ कि शब्दै नजाने, अब मैले धेरै डिप डाइभ गर्नु होइन। अब अन्तिम क्वेसन छ। अन्तिम क्वेसनमा चाहिँ यो पनि तपाईँलाई जानेको हो, तर एन्सर कसरी लेख्ने भनेर मैले तल एउटा चाहिँ सन्तुलनको कुरालाई चाहिँ जोडिदिएको छु। अस्ति नै गरेको थिएँ, दोस्रो फिडब्याक सेसनमा पनि मैले लोकलाइजेसन र ग्लोबलाइजेसनको ब्यालेन्स एप्रोच कसरी अपनाउने भनेर क्वेसन सोधेको थिएँ। आज चाहिँ अलिकति फरक किसिमले सोधेको छु। विश्वव्यापीकरणले सिर्जना गरेका अवसर र चुनौती कसरी सन्तुलित गर्न सकिएला भनेको छ। हेर्नुहोस् त, तपाईँलाई एकैचोटि एन्सर सोधेको हो कि अवसर के हो, चुनौती के हो भनेर तपाईँले लेखेर अनि त्यसपछि त्यसको चाहिँ सुधारको चाहिँ अथवा सन्तुलनको चाहिँ ठोस सुझाव के हो भनेर मैले अरू केही सोधेँ होइन, ठोस भन्ने शब्दलाई मात्रै सोधेको हो तपाईँलाई जान्नको लागि। ठोस भनेको कार्यान्वयन गर्न योग्य खालको। तपाईँले के लेखिदिनुहुन्छ? डोल्पामा डिजिटल लिट्रेसी पनि छैन, डिजिटल पूर्वाधार पनि छैन, भनेको इन्टरनेट पनि छैन, इन्टरनेट सर्भिस प्रोभाइडर पनि छैन, कम्प्युटर रिपेयर गर्ने ठाउँ पनि छैन, सिकाउने ठाउँ पनि छैन। अनि त्यहाँ गएर के लेखिदिनुहुन्छ? ए पुरा फुल्ली IT governance सुरु गर्नुपर्छ भनेर लेख्नुहुन्छ। त्यो ठोस सुझाव होइन कि। ठोस सुझाव भनेको के गर्ने? अहिलेको तपाईँको अवस्था क्षमता अनुसारको सुझावहरू दिने हो। ठोस के कार्यान्वयन गर्न मिल्ने खालको के कार्यान्वयन योग्य गर्ने सुझावहरू हो, त्यो लेख्नु होला भनेर ठोस भन्ने शब्द राखेको मैले है। सुझावहरू मात्रै लेख्दाखेरि चाहिँ अलिकति महत्त्वकांक्षी कुराहरू लेख्न सक्नुहुन्छ, अनि ठोस सुझाव भनेको ठ्याक्कै के गर्ने भनेर दिनुपर्छ है। अब यसमा हेरौँ, अब खास गरेर ग्लोबलाइजेसनले के गर्यो? ग्लोबलाइजेसनले के गर्यो? प्रशासनलाई पनि ग्लोबलाइज गर्यो, इकोनोमीलाई पनि ग्लोबलाइज गर्यो, टेक्नोलोजीलाई पनि ग्लोबलाइज गर्यो। पहिला पहिला सुरुमा के थियो? 1990को दशकमा इकोनोमिक ग्लोबलाइजेसन भनेर पढ्थ्यौँ हामीले है। अहिले के छ? एडमिनिस्ट्रेटिभ पनि ग्लोबलाइजेसन छ। एडमिनिस्ट्रेटिभ ग्लोबलाइजेसन भने के? वर्ल्ड ब्याङ्क आएर हामी कहाँ काम गरिरहेछ, एडिबी आएर काम गरिरहेछ, UNDP आएर हामी काम गरिरहेछ, हामीले जापानसँग एग्रिमेन्ट गरिरहेछौँ, स्विडेनसँग एग्रिमेन्ट गरिरहेछौँ, स्विडेनको कानुन हामीले प्रयोग गर्नुपर्ने छ, छैन त? सबै कुरा ग्लोबलाइज भएर त एडमिनिस्ट्रेटिभ पनि ग्लोबलाइजेसन भयो नि साथी हो, खालि इकोनोमिक ग्लोबलाइजेसन मात्रै भएन कि। अब त्यसले के गर्यो भन्दाखेरि प्रतिस्पर्धालाई चाहिँ अनलिमिटेड बनायो, अवसरलाई चाहिँ बोर्डरलेस बनायो। शब्दहरू यसरी लेखिदिए है, अवसरलाई चाहिँ बोर्डरलेस बनायो, बुझ्नुभयो नि? जस्तो कि हाम्रै स्थानीय प्रोडक्टलाई पनि स्केलका आधारमा, जस्तो गाउँमा पाइने प्रोडक्ट अहिले बजारमा पाइन थाल्यो, बजारमा पाइने प्रोडक्ट चाहिँ जिल्ला सदरमुकाम, जिल्ला सदरमुकाम पाइने होइन, अनि क्षेत्रीय सदरमुकाम, क्षेत्रीय सदरमुकाम पनि नेपालमा पाए, त्यो पनि हाम्रो लोकल र ग्लोबलकै कन्टेस्ट हो नि हो। सानो गाउँको प्रोडक्ट काठमाडौँ आउनु भनेको त ग्लोबलाइज भयो नि त। तर ग्लोबलाइजेसनको हकमा अहिले तपाईँले बुझ्दाखेरि चाहिँ अन्तर्राष्ट्रियकरणको कुरा लेख्नु होला बढी, किनभने हामीसँग अहिले त्यो त सानसाना कुरा लेख्यौँ भने सापेक्षिक रूपमा त गाउँको प्रोडक्ट काठमाडौँ आउनु पनि ग्लोबलाइज हो, तर अन्तर्राष्ट्रिय कुराहरूलाई बढी फोकस गरेर लेख्नु होला है। अवसरहरू के के भयो? ग्लोबलाइजेसन भयो, अनि चुनौतीहरू पनि ग्लोबलाइज भयो फेरि, बुझ्नुभयो नि? चुनौतीहरू पनि ग्लोबलाइज भयो कि। अब यो तपाईँको सिस्टम के भयो? एउटा जहाजको जस्तो तपाईँ आइकाओको सिस्टममा होइन, जहाजहरूलाई नयाँ जहाजहरू उडाउनु पर्यो, तपाईँले नयाँ डेस्टिनेसन थप्नु पर्यो, नयाँ जहाज कम्पनी थप्नु पर्यो भने आइकाओमा दर्ता हुनुपर्छ हो। अब त्यो यदि एउटा त्यो आइकाओले बनाएको सफ्टवेयर मिस्टेक भयो भने संसारका सबै प्लेन नउड्न सक्छन् हो। चुनौती पनि छ कि प्रब्लमको लागि। जस्तो अब अमेरिकाबाट होइन आउनुपर्ने औषधि अमेरिकाले मात्रै बनाउने, संसारमा अरू कसैले बनाउँदो रहन्छ, अथवा चाइनाबाट गराउने कुनै सामान चाइनाले बाहेक अरू कसैले बनाउँदो रहन्छ भने त त्यो सामान संसारभरि प्रयोग गरिरहेको थियो भने त्यसको सप्लाई चेन बन्द भयो भने के भयो? चुनौती भएन, संसारभरि चुनौती भयो कि। त्यस्तो खालको कुराहरू छ। अनि कसैले नगरिदिने, उत्पादनै नगरिदिने अर्कालाई, त्यसैलाई चाहिँ हतियारको रूपमा प्रयोग गर्ने, त्यस्तो खालका कुराहरू पनि आए कि। अवसर पनि आए, अवसरको पनि ग्लोबलाइज भयो, चुनौती पनि ग्लोबलाइज भयो भन्ने कुरा चाहिँ लेख्नु होला। सरसर्ती म अवसरको बारेमा तपाईँलाई थाहा छ, ज्ञान सिप सबै बाहिरका आए, हाम्रा सिप पनि गए नि बाहिर, गएन? नेपालीहरूले गरेका कुराहरू पनि बाहिर गएन नि त, गएन। हाम्रा मान्छेहरू नासामा छन् हो, हाम्रा मान्छे डब्लुटिओमा छन्, हाम्रा मान्छे युएनमा छन्, छैन नि त। त्यो कुराहरू लेख्न सक्नुहुन्छ। अब त्यसपछि गएर होइन अन्तर्राष्ट्रिय अब जस्तो लगानीकर्ताहरू नेपालमा एफडिआई आयो होइन, मल्टिनेसनल कम्पनीहरू आए, हामीलाई काम हो नि त है, हाम्रो चाहिँ अवसर हो नि त। डब्लुटिओमा हामी जान पायौँ, त्यो अवसर हो। अब चुनौती के भयो फेरि सुन्नुहोस् त, अब चुनौती के भयो? अन्तर्राष्ट्रिय स्तरमा जान त सबै ठाउँ पाइयो, तर अन्तर्राष्ट्रिय स्तरको क्वालिटी मेन्टेन गर्न सक्दैनौँ हामीले। मैले तपाईँलाई पढाएको थिएँ नि होइन, व्यापार, अन्तर्राष्ट्रिय व्यापारको कुरा पनि गरेको थिएँ मैले होइन। व्यापारमा के गरिरहेको छौँ अब अन्तर्राष्ट्रिय रूपमा हाम्रो इलामको अर्थोडक्सियाले कम्पिटिसन गर्नै सक्दैन। किन भन्दाखेरि त्यो लेबलिङ गर्नुपर्ने हुन्छ, त्यो क्वालिटी सर्टिफाई गर्नुपर्ने हुन्छ। चिया आफैमा राम्रो छ, तर प्रोसेस कम्प्लाइन्स त गर्नु पऱ्यो नि। प्रोसेस कम्प्लाइन्स भनेको के हो? टेस्टिङ गरेर, टेस्टिङ पनि ISO certification गरेर अनि त्यसलाई ब्रान्डिङ गरेर अनि बल्ल विदेश पठाउनु पऱ्यो। फेरि एक्सपोर्ट इम्पोर्टको कुरा पनि छ, हामीसँग भए पनि त्यसलाई चाहिँ के गर्न सकेनौँ, तिनीहरूसित कम्पिटिसन गर्न सकेनौँ कि। नेपालको छाला एकदमै राम्रो छ है, अर्को इक्जाम्पल, रियल इक्जाम्पल हो है मैले भनेको। छाला एकदम राम्रो छ, क्वालिटी राम्रो छ, तर के छ त्यो छालालाई चाहिँ जुन फिनिस प्रोडक्ट छ नि, इटालियन सुज किन्नुहुन्छ तपाईँ, इटालियन कपडाहरू, लेदर कपडाहरू, तर त्यो खालको फिनिसिङ गर्ने हामीसँग मेसिनै छैन, प्रविधि नै छैन कि, त्यस्तो खालको भयो। अनि बाहिरका प्रोडक्टहरू यहाँ आए, हाम्रा प्रोडक्ट जेलराम भए भनेको जस्तो हाम्रो स्लेट छ, ढुङ्गा छ, माटो छ, गिटी छ, योबाट बन्ने प्रविधि के अरे छ, काठ छ हाम्रो होइन। तपाईँलाई काठ वनको साथीहरू हुनुहुन्छ हाम्रो, डेनमार्कबाट हामी कहाँ काठ आउँछ, मलेसियाबाट काठ आउँछ हाम्रो हो। अनि हाम्रा प्रोडक्ट त प्रयोग भएन नि त होइन। त्यस्तो खालको भयो, ब्रेन ड्रेन भयो, गेन हुनुपर्ने था है, गेन पनि भएको थियो, अघि अवसरमा लेख्नु भएको थियो। ब्रेन गेन भनेको बाहिर गएर अवसर पाउनु भयो, सिक्ने पढ्ने। अहिले ड्रेन पनि भयो, फेरि हाम्रा मान्छेहरू बाहिर गयो, अवसर बाहिर ठुलो पाउने भयो, अनि यहाँ मान्छे कोही पनि नआउने भयो। त्यस्तो कुरा डिजिटल डिभाइडको खाडल क्रिएट गर्यो यसले, स्थानीय सिपहरू हराएर गए होइन, स्थानीय संस्कृतिमा चाहिँ असर गर्यो यसले होइन। त्यस्तो कुराहरू लेख्नु होला, यहाँ लेखिदिएको छु मैले। अब अर्को चाहिँ त्यसलाई ब्यालेन्स गर्न के गर्ने भन्दाखेरि भनेको के हो, त्यसलाई ब्यालेन्स गर्न ग्लोबलाइजेसन चाहिएको पनि छ, त्यसले नकारात्मक ऊ पनि गरेको छ भने ब्यालेन्स गर्ने के, जस्तो हाम्रो बढी क्षमता भएका कुरामा हाम्रो प्रोडक्टलाई प्रयोग गर्ने, जस्तो ढुङ्गा, गिटी, बालुवा, स्लेट, मार्बल हामी कहाँ उत्पादन हुन्छ भने, फलामजन्य पदार्थ हामी कहाँ उत्पादन हुन्छ भने त्यसलाई बढी प्राथमिकता दिनु पऱ्यो। नीति पनि त्यही अनुसार बनाउनु पऱ्यो, कार्यक्रम पनि बनाउनु पऱ्यो, प्रायोरिटी पनि दिनु पऱ्यो हो। अनि दुइटैलाई के साइड बाई साइड, एउटैलाई मात्रै नअपनाउने के, जस्तो विदेशी प्रोडक्टलाई मात्रै नअपनाउने, हाम्रोलाई पनि। जस्तो इन्टरनेसनल कन्सल्टेन्ट राख्नुहुन्छ तपाईँ, प्रोजेक्टमा काम गर्नुहुन्छ, जस्तो मन्त्रालयतिर विभागतिर काम गर्ने साथीहरू हुनुहुन्छ भने इन्टरनेसनल मेन पावरहरू तपाईँले जस्तो हाइड्रो पावरहरूले बाहिरबाट एक्सपर्ट ल्याउनुहुन्छ, अब वनको पनि केही बाहिरबाट एक्सपर्टहरू ल्याउनुहुन्छ भने होइन, रिसर्च गर्न मेडिकल प्लान्टहरू यताउति अरू रिसर्च गर्न ल्याउनुहुन्छ भने के गर्नु पर्यो भन्दा कम्पोजिसन मिलाएर ल्याउनु पर्यो के। जस्तो तपाईँले ठेक्काको गर्दाखेरि जोइन्ट भेन्चर गर्दा के गर्नुहुन्छ, नेसनल कन्टेन्ट पनि राख्नुहुन्छ, इन्टरनेसनल कन्टेन्ट। जस्तो इन्टरनेसनल कम्पिटेटिभ बिडिङ आइसिबीमा जानु पऱ्यो भने नेसनल कन्टेन्ट पनि राख्नुहोस् के त्यहाँ हो। त्यो भनेको ब्यालेन्स एप्रोच हो कि। इन्टरनेसनल कन्सल्टेन्ट राख्नुभएको छ भने जस्तो इक्जाम्पलको लागि हाइड्रो पावरको senior hydro power designer international राख्नु भएको छ भने हाइड्रो पावर इन्जिनियर चाहिँ नेपालको राख्नुहोस् के। त्यसरी ब्यालेन्स एप्रोचबाट जाने हो। बुझ्नुभयो कि बुझ्नु भएन? त्यस्तो खालको कुरा गर्नुहोस्। मेटेरियलको कुरा पनि स्थानीय प्रोडक्टहरूलाई चाहिँ स्ट्यान्डर्डाइज गर्नु पर्यो, सरकारले नीति नियम पनि बनाउनु पर्यो। अनि त्यो गर्नको लागि के गर्नु, अर्को पार्टनरसिप भन्ने शब्द लेख्नुहोस् त। ग्लोबलाइजेसनको लागि पार्टनरसिप चाहिन्छ कि। पार्टनरसिप भने के, इन्टरनेसनल पार्टनरसँग पार्टनरसिप गर्ने भनेको के। तपाईँको जस्तो त्यही हाम्रो अर्थोडक्स चिया छ इलामको, इलामको चियालाई इन्टरनेसनल चिया निर्यात गर्ने कम्पनीसँग मिलेर लगानी गर्नुभयो भने त यहीँ नजिकै इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ उसले प्रोसेसिङ गरिदेला, प्याकिङ गरिदेला, ब्रान्डिङ गरिदेला, अनि हाम्रो प्रोडक्ट बाहिर जाने भयो नि। नत्र भने हाम्रो बाहिर रिचै छैन, नेटवर्कै छैन, अनि कसरी जान्छ हाम्रो प्रोडक्ट बाहिर जान्छ। त्यसले गर्दाखेरि इन्टरनेसनल पार्टीसँग मिलेर के गर्ने, प्रविधि पनि ल्याउने, लगानी पनि ल्याउने, अनि व्यवसाय पनि गर्ने, यस्तो खालको कुराहरूलाई लेखिदिनु होला। अनि त्यसपछि हाम्रो देशको कल्चरहरू हरायो भन्नुभएको छ ग्लोबलाइजेसनले गर्दाखेरि, अनि त्यसलाई के गर्नु होला, हाम्रो तपाईँलाई शब्द थाहा होला नि होइन, एनआरएन होइन, नन नेपालिज रेसिडेन्ट एसोसिएसन छ, त्यो मार्फत चाहिँ हाम्रो नेपाली डायस्पोरा भन्छ, नेपालीहरू जहाँ जहाँ गएका छन् त्यहाँ हाम्रो धर्म संस्कृति कला गर्ने tourism, cultural tourism, religious tourism, त्यस्तो खालको कुराहरू पनि प्रमोसन गर्ने, बाहिर गएर पनि गर्ने भनेको के साथी हो, बुझ्नुभयो? हाम्रो पर्त त्यहाँ नेपालीहरू त्यहाँ गए, यहाँ नेपालको कल्चर भुले, नेपालको धर्म भुले, नेपालको संस्कृति भुले भनेर त्यहाँ पनि जाने बेला बेलामा कार्यक्रम गर्छौँ नि त नेपालले है। जस्तो अनि विभिन्न देशहरूसँग भगिनी सम्बन्धहरू राख्ने, त्यो कल्चरको कुरामा गरेको। टेक्नोलोजीको चाहिँ जोइन्ट भेन्चरमा अनुसन्धान गर्ने, विश्वविद्यालयले के गर्नु पर्यो, संयुक्त रूपमा अनुसन्धान गर्ने। जस्तो हाम्रो होइन त्रिभुवन युनिभर्सिटीले विभिन्न देशका विश्वविद्यालयसँग जोइन्ट भेन्चरमा काम गरिरहेको हुन्छ अनुसन्धानको हकमा। यो पनि के हो, एउटा ग्लोबलाइजेसन र लोकलाइजेसनको सन्तुलनको एउटा सिद्धान्त हो। अब यी थुप्रै कुराहरू लेख्न सक्नुहुन्छ। मैले यहाँ लेखेका भन्दा नि तपाईँलाई बढी कुराहरू गरेको छु, इम्पोर्टेन्ट कुरा गरेको छु। यहाँ लेखेको कुरा त सिम्पल कुरा छ। तपाईँले कसरी साझेदारी गर्ने, अनि कसरी समन्वय गर्ने, कसरी प्रोडक्टहरूलाई एक्सचेन्ज गर्ने, कसरी चाहिँ होइन सिपहरूलाई एक्सचेन्ज गर्ने, कसरी लगानीलाई गर्ने कुराहरू यहाँ राखेर यसरी लेख्न सक्नुहुन्छ है त। अब 5 नम्बरको क्वेसन राख्नु त, क्वेसन नम्बर 5मा के थियो, मैले यहाँ 5 नम्बरको क्वेसनै यहाँ राखेर हिँड्छु। फेरि अर्को क्वेसन नम्बर 5 राख्नुहोस् त। अघि एकजना साथीले क्वेसन नम्बर 5को एन्सर भन्नुभएको थियो, म एन्सर भनिदिन्छु। क्वेसन चाहिँ त्यो स्लाइड कतै केही मिस्टेक भएको हुनसक्छ, म फुल स्लाइडमा राखिदिउँला। क्वेसन नम्बर 5को राख्नुहोस् त, के थियो, समरीमा लेखिदिनु न मलाई, समरीमा के थियो, नत्र भने म हेर्नुपर्छ फेरि। क्वेसन नम्बर 5को के थियो भन्नु त, नत्र भने हाम्रो लगभग लगभग यही सिद्धियो। यति नै हो, तपाईँ टाइम पनि धेरै भइसकेछ। ल 5को भोलि नै गरौँला। अब हामी भोलि र पर्सिमा चाहिँ हाम्रो सबै कोर्स चाहिँ सिद्धिन्छ। ल तपाईँहरूलाई यति नै मैले स्टप गरेँ है त। हामी धेरै समय पनि धेरै भइसकेको रहेछ, मैले याद गरिनँ। अहिलेसम्मको सबै नोटहरू पठाइदिएछु है मैले। ल